आज मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद देशभरका मस्जिदहरूमा हर्षोल्लासपूर्वक मनाइँदै। जेनजी आन्दोलनबारे मानव अधिकार आयोगको अनुसन्धान प्रतिवेदन सार्वजनिक, कसकसलाई भयो कारवाही सिफारिस। यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। जेनजी आन्दोलनबारे अनुसन्धान प्रतिवेदन, बालेन शाहबारे आयोग मौन। भदौ 24 को घटनामा बालेनलाई क्लिन चिट, आयोगले कोकोलाई पोल्यो। रवि लामिछाने कैदबाट भाग्नु फौजदारी अपराध भएको मानव अधिकार आयोगको अनुसन्धान प्रतिवेदनको निष्कर्ष। जेनजी आन्दोलनमा ओली सहित 3 मन्त्री र सुरक्षा प्रमुखहरूले मानव अधिकार उल्लङ्घन गरेको निष्कर्ष, फौजदारी सजायका लागि नयाँ कानून बनाउन सिफारिस। पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि सुदन गुरुङसम्मलाई अनुसन्धान गर्न सिफारिस। आयोगले अनुसन्धान गर्न सिफारिस गरेका रासोपाका सांसदहरू को को छन्, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। प्रतिवेदनमा आफ्नो नाम देखेपछि रासोपाकी सांसद आशिका तामाङको आक्रोश, म माथि प्रश्न उठाउन यो आयोग कहाँबाट टुप्लुक्क आइपुग्यो। निश्चल बस्नेत, सिसन बानिया, अमन प्रतापसम्मलाई थप अनुसन्धान गर्न सिफारिस। प्रहरी र सशस्त्र आइजीलाई कारबाही गर्न राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस। पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, सुरक्षाकर्मीलाई आपराधिक दायित्व बोकाउन मिल्दैन। छानबिन समितिले लियो सुदन गुरुङसँग बयान, अन्तिम चरणमा छानबिन। सभामुखसँग श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको माग, कि प्रधानमन्त्रीलाई बोलाइदिनु कि त मलाई निस्केर जा भनिदिनु। बालेनलाई हर्क साम्पाङको कटाक्ष, मुख भात खानालाई मात्रै हो र बोल्नु पनि पर्छ। सभामुखले रुलिङ गर्दिन भनेपछि झोला बोकेर हिँडे हर्क साम्पाङ। प्रधानमन्त्री शाह संसदप्रति अनुदार हुनु लज्जास्पद भएको नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तको टिप्पणी। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने र आगामी बजेट गरिबमुखी हुनुपर्नेमा नेकपा एमालेका सांसद डाक्टर अर्जुन कार्कीको जोड। संसदप्रति उत्तरदायी बन्न सरकारलाई एमालेको आग्रह। प्रधानमन्त्रीलाई संसदबाट भाग्ने छुट छैन, प्रतिपक्ष दल नेकपा एमालेकी सांसद नीता घतानीको जिकिर। गणतन्त्र दिवसको मञ्चबाट प्रधानमन्त्रीले देशवासीलाई सम्बोधन गर्नुपर्नेमा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको जोड। व्यवस्थाको रक्षा र संस्थागत विकासमा ध्यान दिन यादवको आग्रह। सरकार कर्तव्यबाट विचलित भई व्यवस्थामाथिको प्रहारमा उत्रिएको काङ्ग्रेसको आरोप। लोकतन्त्रको रक्षा र सत्ताको निगरानीका लागि प्रेसको भूमिका महत्त्वपूर्ण भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। चर्किँदै काङ्ग्रेस विवाद, महासमिति बैठकको तयारीमा देउबा समूह। संघीय लोकतान्त्रिक गणतन्त्र र प्रेस स्वतन्त्रताको रक्षाका लागि एकता आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालको भनाई। सरकारले राष्ट्रिय सभाको सुन्ने र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ नदिएको भन्दै एमाले सांसदको आपत्ति। आगामी 2 वर्षभित्र 1 खर्बको काठ बिक्री गर्ने लक्ष्य, वन क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड बनाइने। किसानलाई मलको अभाव हुन नदिन सरकारको विशेष ध्यान आकर्षण भएको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। 84को निर्वाचन र देशको रक्षाका लागि पार्टीको पहल कदमी आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाको भनाई। कोशी प्रदेशसभामा लफडा, संशोधनमा समय नदी नीति तथा कार्यक्रम पारित गरेको भन्दै विपक्षी आक्रोशित। पूर्व मुख्यमन्त्रीले रोस्टमको माइक थुतेर भागेपछि कोशी प्रदेशसभामा हंगामा। सरकारले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित निजी उद्योगहरू बन्द गरी मुलुकमा बेरोजगारी बढ्ने नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरेको भनाई। तीव्र गतिका सवारी साधनका कारण दुर्घटनाको जोखिम बढेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठद्वारा संसदमा ध्यान आकर्षण। देशभरका अस्पतालमा डायलिसिस सेवा विस्तार गर्न नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीको माग। प्रेस र ट्रेड युनियनले प्रभावकारी भूमिका निर्वाह गरे मात्र लोकतन्त्र सुदृढ हुने नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरको जिकिर। सगरमाथाको संरक्षण र दिगो पर्यटनमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। हिमालको संरक्षण र दिगो पर्यटनमा सरकार प्रतिबद्ध रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको भनाई। एमआरपी कार्यान्वयनमा देखिएको अन्यलता हटिसकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको जिकिर। बजेट अभावका कारण पर्याप्त मल खरिद गर्न सकिएन, मौजदात मलले असारसम्म मात्रै पुग्छ, कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलको भनाई। साल ट्रेडिङसँग 39,000 मेट्रिक टन मात्रै मल मौजदात रहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीको भनाई। चलचित्र विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएकाले सरकारले जवाफ दिने अवस्था नरहेको सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। पुँजीगत बजेटको 1% नवप्रवर्तनमा छुट्याउन प्रतिनिधि सभा सदस्य महावीर पुनको माग। बजेटमा ठूला आयोजनालाई प्राथमिकता दिन नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीको माग। अर्थतन्त्रको आकार 66 खर्ब, विदेशी विनिमय सञ्चितमा ऐतिहासिक रेकर्ड। अन्तर्राष्ट्रिय खबरमा कंगोमा इबोलाको प्रकोप, सुरक्षित अन्त्येष्टि र जनविश्वासको चुनौती। हिजबुल्लाहलाई धराशयी बनाउन लेबनान।
आक्रमण तीव्र पार्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घोषणा। भारतमा 10 दिनभित्रै चौथो पटक इन्धनको मूल्य वृद्धि, नयाँ दिल्लीमा पेट्रोलको मूल्य 100 रुपियाँ नाघ्यो। दक्षिण कोरियामा ओभरपास भत्किँदा 3 जनाको मृत्यु, 3 घाइते। खेलखबरमा साबिक विजेता इरानलाई हराएर फाइनल पुग्ने नेपालको लक्ष्य। काबा महिला भलिबल च्याम्पियनसिपमा किर्गिस्तान 5औं स्थानमा। एसियन गेम्स क्रिकेट छनौटमा चीनमाथि नेपालको जित। र आजको हेल्थ टिप्समा रहनेछ गेडागुडी र भटमास बढी खाँदा उच्च रक्तचापको जोखिम 30% कम। यस विषयमा विशेष जानकारी।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाम।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 14 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 मे 28 तारिक, ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि। आज मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईदको दिन र विश्व महिला स्वास्थ्य दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद देशभरका मस्जिदहरूमा हर्षोल्लासपूर्वक मनाइँदै यस सम्बन्धी प्रसङ्गबाट। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज देशभरका मस्जिदहरूमा हर्षोल्लासपूर्वक मनाइँदैछ। यो पर्व मनाउन सरकारले आज सार्वजनिक बिदा दिएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको छ। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। यस अवसरमा दरबार मार्गस्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्छ। हिजरी सम्वत अनुसार 1444 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको बताइन्छ। अल्लाहको आदेश इब्राहिमलाई तेरो नजिकको प्यारो चिज कुर्बान अर्थात् बलिदान दे भन्ने थियो, जस अनुसार इस्माइल अलैह सलामलाई बलिदान दिन तयार हुँदा अल्लाह आफै आएर परीक्षामा उत्तीर्ण भइस यो भेडालाई बलिदान गर भनी आदेश दिनुभयो। यही घटनाका आधारमा यो पर्व मनाउन सुरु भएको हो। मुस्लिम धर्मगुरु मौलाना रहमत अली ऐतिहासिक बकर ईद पर्वको आधार बनेका इब्राहिमको वंशमा सन् 571मा मक्कामा मोहम्मद सल्लल्लाह जन्मी निरन्तरता दिएको बताउनुहुन्छ, जसले यो पर्व एवं धर्मलाई पुस्तान्तरण गर्न महत्त्वपूर्ण योगदान गर्दै हदिस नामक धर्मग्रन्थको रचना गरेका थिए, जुन ग्रन्थलाई अहिले मुस्लिम धार्मिक विद्यालय मदरसामा समेत अध्ययन अध्यापन गराइन्छ। मक्कामा जन्मिएका सल्लल्लाह 53 वर्षको उमेरपछि मदिनामा सरेका थिए। यही सम्झनामा अहिले पनि साउदी अरबमा पर्ने यी दुवै तीर्थस्थलमा ठूलो मेला लाग्ने गरेको छ, उहाँले भन्नुभयो। यस पर्वको अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। धार्मिक मान्यता अनुसार अल्लाहका नबी अर्थात् दूत इब्राहिम अलैहि सलामले 90 वर्षको उमेरमा पत्नी हाजराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भयो, जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्ग जन्नतमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखिएको मुस्लिम धर्मावलम्बीको भनाइ छ। निसन्तान इब्राहिमले सन्तान प्राप्तिका लागि अल्लाहसँग मन्नत मागेका थिए। अल्लाहले मलाई सन्तानको सुख दियो भने म कुर्बानी गर्छु भन्ने इब्राहिमको प्रतिबद्धता थियो। सोही अनुरूप अल्लाहले निजको परीक्षण स्वरूप सपनामा कुर्बानी गर्नुपर्छ भनेका थिए भन्ने मुस्लिम धर्मावलम्बीको मान्यता छ। उनले धेरै जनावर कुर्बानी गरे तर अल्लाह खुसी भएका थिएनन्। अन्तिममा आफ्ना सबैभन्दा प्यारा छोरालाई नै कुर्बानी गरी अल्लाहलाई राजी गर्न चाहेका थिए। यस घडीमा उनको परीक्षण सफल साबित भएपछि कुर्बानी गर्ने स्थानमा मानिसको होइन, त्यही जन्नतमा पालिएर आएका दुम्बाको कुर्बान अर्थात् बलि भएको थियो। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को एक भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता रहेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनबारे आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गरिएको हो। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनबारे आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गरिएको हो। आयोगले तत्कालीन प्रधानमन्त्री ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सहितलाई कारबाही गर्न सिफारिस गरेको छ। 29 पृष्ठ लामो उक्त प्रतिवेदनले देशको तत्कालीन शीर्ष राजनीतिक नेतृत्वदेखि चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता इन्फ्लुएन्सरसम्मको भूमिकालाई केलाए पनि काठमाडौँ महानगरका तत्कालीन मेयर तथा हालका प्रधानमन्त्री बालेन शाहका बारेमा भने प्रतिवेदन मौन देखिएको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मुख्य दोषीका रूपमा चित्रण गरिएको छ। यस्तै आन्दोलनको केन्द्र काठमाडौँ भएकाले तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि मानवाधिकार उल्लङ्घनमा जिम्मेवार ठहर्याउँदै कारवाहीको सिफारिस गरिएको छ। तर बालेन शाहको उपस्थिति वा भूमिकाका बारेमा प्रतिवेदनले कुनै पनि तथ्य उल्लेख गरेको छैन। यद्यपि त्यतिबेला बालेनले आयोगलाई बयान दिएको विषय बाहिरिएको थियो। प्रतिवेदनको पृष्ठ 20 र 27मा आन्दोलनमा सहभागी वा अभिव्यक्ति दिने चर्चित व्यक्तित्वहरूको लामो सूची समावेश गरिएको छ, जसमा अभिनेता निश्चल बस्नेत, इन्फ्लुएन्सर सिसन बानिया, रवि किरण हमाल, भाग्य नेउपाने लगायतका नामहरू उल्लेख छन्। यसअघि कार्की आयोगको प्रतिवेदनले पनि बालेन शाहलाई दोषी देखाएको थिएन। आयोगले बालेनको बयान मात्रै आफ्नो प्रतिवेदनमा समेटेको थियो। कतिपयले बालेनले समेत जेनजी आन्दोलनकारीलाई उक्साएको जिकिर गर्दै आए पनि प्रतिवेदनमा भने उहाँको भूमिका नऔल्याइएको हो। व्यवसायी दुर्गा प्रसाई, बहालवाला सांसदहरू र चर्चित कलाकारहरूसहित 50 भन्दा बढी व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनको तथ्य र विश्लेषण खण्डमा उल्लेख भएअनुसार ती व्यक्तिहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात सामाजिक सञ्जाल तथा सार्वजनिक सञ्चार माध्यम मार्फत दिएका अभिव्यक्तिहरूले जनमानसलाई आक्रोशित बनाएको र सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याएको देखिएको छ। अधिकांशलाई उनीहरूले जेनजी आन्दोलनको समर्थनमा लेखेका फेसबुक स्टाटसहरूको आधारमा अनुसन्धानको दायरामा तानिएको हो। तर फेसबुकमा स्टाटस लेखेर आन्दोलनमा ऐक्यबद्धता जनाएका बालेन्द्रको नाम भने प्रतिवेदनमा छैन। आयोगले राष्ट्रिय अनुसन्धान विभागको प्रतिवेदन र निजहरूको सामाजिक सञ्जालका गतिविधिको अध्ययन गर्दै भनेको छ, उनीहरूको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टीका टिप्पणी भएको देखिन्छ। भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय र भौतिक क्षतिमा निजहरूको संलग्नता रहे नरहेको र सार्वजनिक शान्ति भङ्ग गर्न दुरुत्साहन भए नभएको बारे थप अनुसन्धान हुन आवश्यक छ। आयोगले सम्बन्धित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक सुनिश्चित गर्दै अनुसन्धान गरी दोषी देखिएमा कानुनी कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले अनुसन्धान गर्नुपर्ने भनेर उल्लेख गरेका नामहरूमा गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असीम मान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउबा, सरू सुनुवार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओम प्रकाश अर्याल, गौरी बहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छेरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह र निशान मैनालीको नाम उल्लेख गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाट निस्किएको विषय फौजदारी अपराध भन्दै किटान गरेको छ। कारागारबाट निस्कने र कैदीबन्दी भगाउने कार्यमा उहाँ संलग्न भएकाले उहाँमाथि सूक्ष्म अनुसन्धान गर्न पनि सिफारिस गरेको छ। सो कार्य मानव अधिकारको हनन मात्र नभई कारागार ऐन 2079 को दफा 49 मा उल्लेखित फौजदारी अपराध समेत भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले गरेको छानबिन प्रतिवेदनमा लामिछाने सहित नक्खु कारागार प्रशासन सत्यराज जोशी र रासोपाकै सांसदहरू मनिष झा र हरि ढकाललाई पनि अनुसन्धानमा ल्याउन सिफारिस गरेको छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल बिस्याइकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी यसअघि उल्लेख बमोजिम आम नेपाली नागरिकहरूको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ, प्रतिवेदनमा उल्लेख छ। जेलर सत्यराज जोशी र रवि लामिछानेलाई सोधपुछ गर्दा उनीहरूको बयान बाँचिएको पनि प्रतिवेदनले उल्लेख गरेको छ। जेलरले रवि लामिछानेका सहयोगी र समर्थकहरूको डर, त्रास र धम्कीपूर्ण दबावमा परेर लामिछानेलाई छोड्ने पत्रमा सहिसाब गरेको बयान दिएका थिए। तर रवि लामिछानेले भने जेलरले नै आफूलाई तपाई बाहिर गएर जेल सुरक्षित हुन्छ भनेर छोडेको बयान दिनुभएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा तत्कालीन सरकार र सुरक्षा अधिकारीहरूद्वारा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई गम्भीर मानवाधिकार उल्लङ्घनकर्ता ठहर्याएको हो। आयोगको छानबिन टोली लिली थापाको संयोजकत्वमा गठित 6 सदस्य समितिको प्रतिवेदन निष्कर्ष अनुसार देश इतिहासकै गम्भीर सुरक्षा संक्रमणमा पुगेका बेला तत्कालीन राज्य सञ्चालकहरू चरम लापरवाह र निरङ्कुश र जनआकांक्षा विपरीत प्रस्तुत भएको थियो। छानबिन प्रतिवेदन अनुसार तनावको सुरुवात 2082 साल भदौ 12 गते तत्कालीन सरकारले सामाजिक सञ्जाल प्रयोग निर्देशिका 2080 का केही स्वेच्छाचारी प्रावधानहरू दुरुपयोग गरी देशभर सबैभन्दा व्यापक प्रयोगमा रहेको सामाजिक सञ्जालमा पूर्ण प्रतिबन्ध लगाएपछि भएको हो। उक्त प्रतिबन्ध संविधानको धारा 17(2) क विरुद्ध विचार र अभिव्यक्तिका स्वतन्त्रतामाथिको सिधै प्रहार भएको आयोगको निष्कर्ष छ। त्यसैको प्रतिवादमा भदौ 23 गते सुदन गुरुङ, अंकित मल्ल लगायतका युवा प्रतिनिधिको अगुवाईमा माइतीघर मण्डलाबाट काठमाडौँका सडकहरूमा विशाल प्रदर्शन थालिएको थियो। स्थानीय प्रशासनमा दर्ता गरी 700-800 युवाले शान्तिपूर्ण प्रदर्शन गर्ने सहमति गरे पनि सरकारले भिडको आकार तथा परिस्थिति आकलन गर्न नसकेर फिल्ड तयारी कमजोर राखेको देखिएको प्रतिवेदनमा उल्लेख छ। माइतीघरमा भेला भएका आन्दोलनकारी नयाँ बानेश्वरको निषेधित क्षेत्रतर्फ बढ्दा भिड झण्डै 25,000 पुगेको थियो। आयोगको रिपोर्टमा उल्लेख भएअनुसार सोही मौका छोपी टिओबी छापिएको कालो टी-सर्ट लगाएका र शरीरमा ट्याटु हानेका 15-20 जनाका रहस्यमय बाइकरहरूको समूह भिडभित्र प्रवेश गरी आन्दोलनकारीलाई उत्तेजित बनाउने तथा प्रहरीमाथि आक्रमण सुरु गर्ने काम गरेको प्रतिवेदनमा उल्लेख छ। सुरक्षा फौजले भिडलाई तितरबितर गर्न सामान्य आत्मरक्षा र बल प्रयोगको सिद्धान्त प्रतिकूल संवेदनशील अङ्गहरू टाउको, छाती र घाँटीलाई निशाना बनाएर 5.5 mm र 7.7 mm का धातुका घातक गोली चलाएको पाइएको पनि बताइएको छ। यसले आन्दोलन दबाउने राज्यको नियत गम्भीर मानवाधिकार विरोधी प्रकृतिको थियो भन्ने प्रमाणित गर्ने आयोगको ठहर छ। भदौ 23 गते संसद भवन घेर्ने तथा ब्यारिकेड भत्काउने प्रयास हुँदा प्रहरीले चलाएको वास्तविक गोली प्रहारबाट 19 जनाको सोही दिन र उपचारका क्रममा अस्पतालमा थप 23 जना गरी कुल 42 प्रदर्शनकारीको मृत्यु भएको थियो। सोही क्रममा सुनसरी र झापामा समेत थप 5 प्रदर्शनकारीले ज्यान गुमाएका थिए। 23 गतेको आन्दोलन पश्चात भदौ 24 गते देशव्यापी कर्फ्यू अवज्ञा गर्दै भव्य विद्रोह भयो। प्रदर्शनकारीहरूले संघीय संसद भवन, बानेश्वर लगायतका महत्त्वपूर्ण भवनमा आगजनी गरे। आन्दोलनकारीको आक्रोशमा परेर 3 जना कर्तव्य पालनमा खटिएका नेपाल प्रहरीका कर्मचारीहरू प्रहरी सहायक निरीक्षक मिलन राई, प्रहरी हवलदार अमृत गुरुङ र जवान उत्तम थापाको कुटी कुटी विभत्स हत्या गरियो। आन्दोलनकारीहरूले सुरक्षाकर्मीको हतियार र पोसाक समेत लुटेर हिँडेका थिए, जुन हतियार अहिलेसम्म पनि फेला पर्न सकेका छैनन्। सोही दिन भएको आगजनीमा परी 21 जना सर्वसाधारण नागरिकले ज्यान गुमाएका थिए। भदौ 24 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा तत्कालीन नेता रवि लामिछाने ललितपुरको नक्खु कारागारमा थुनामा हुनुहुन्थ्यो। सोही दिन रासोपाका सांसदहरू मनिष झा र हरि ढकालको नेतृत्वमा ठूलो संख्यामा आएका आन्दोलनकारीहरूले सुरक्षा तथा घेराउको नाटक गरी कारागार घेरे। निकै ठूलो दबाव र धम्कीपूर्ण वातावरण सिर्जना गरी जेलर सत्यराज जोशीलाई झुकाएर रवि लामिछानेलाई अवैध रूपमा थुनामुक्त गरिदिए। यस गम्भीर घटनाबाट देशव्यापी प्रभाव पार्दै देशभरका 36 कारागारमा विद्रोह भएर कुल 13,585 कैदीबन्दी र 974 बाल बेजाइकर्ता भाग्न सफल भएका छन्। भाग्ने क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर बाल सुधार गृह बाँके, रामेछाप कारागार र धादिङ कारागारमा थप 10 फरार बन्दीहरूको मृत्यु भएको थियो। आयोगको प्रतिवेदन अनुसार तत्कालीन प्रधानमन्त्री ओलीसँग काठमाडौँका सिडिओ छविलाल रिजालले देशको गम्भीर अवस्थालाई मध्यनजर गरी सेना परिचालनको प्रस्ताव राखे पनि ओलीले मन्त्री परिषद बैठक नबोलाई गैर जिम्मेवार निर्णय गरेर सेना परिचालन नै नगर्नु भएको, जसका कारण धेरै जनधनको क्षति हुन पुगेको आयोगको निष्कर्ष छ। राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्म माथि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। 23 र 24 भदौको आन्दोलनमा मानवाधिकार उल्लङ्घनबारे छानबिन गर्न आयोग सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा बनेको समितिले दिएको सिफारिसका आधारमा 23 र 24 भदौको आन्दोलनका क्रममा भएको भौतिक र मानवीय क्षतिमा उनीहरूको संलग्नता भएको नभएको बारे उनीहरूमाथि थप अनुसन्धान गर्न सिफारिस गरेको हो। भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा निजहरूको संलग्नता रहे नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर र प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम निजहरूबाट भए नभएको वा सोको दुरुत्साहन भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी सम्बन्धित व्यक्ति तथा आम नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक अधिकारको सुनिश्चिततासहित अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न सिफारिस गर्ने निर्णय आयोगले गरेको हो। आयोगले आफ्नो सिफारिस बुधबार प्रधानमन्त्री कार्यालयमा पठाइसकेको छ। शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएकोमा प्रदर्शन हिंसात्मक हुँदै जाँदा घुसपैठ रोक्न तथा प्रदर्शनलाई हिंसात्मक हुन नदिन आवश्यक कार्य नगरेको भन्दै आयोगले आयोजकका रूपमा रहेका पुरुषोत्तम यादव, सबल गौतम, अंकित मल्ल, हेमराज साउद तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ समेतलाई थप अनुसन्धान गर्न पनि सिफारिस गरेको छ। त्यस्तै विभिन्न अभियन्ता, आह्वानकर्ता तथा समर्थकहरूले दिएका अभिव्यक्ति वा उनीहरूको दुरुत्साहनका कारण आन्दोलन हिंसात्मक बनी मानवीय र भौतिक क्षति भएको नभएको बारे अनुसन्धान गर्न र दोषी देखिए कारवाही गर्न आयोगले 4 दर्जनभन्दा बढी मानिसहरूको नाम सिफारिस गरेको छ। उनीहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात जेनजी प्रदर्शनका सम्बन्धमा अभिव्यक्ति दिएको भन्ने निजहरूको सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धान विभागले निजहरू प्रदर्शनमा सहभागिता हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदन समेतका आधारमा उल्लेख भएको आयोगले स्पष्ट पारेको छ। राष्ट्रिय मानवाधिकार आयोगले रासोपाका सभापति रवि लामिछानेसहित उक्त दलका 17 जना सांसदमाथि 23 र 24 भदौको घटनामा अनुसन्धान गर्न सिफारिस गरेको छ। सभापति लामिछाने नक्खु कारागारबाट निस्कँदा कैदीबन्दी बाहिर पठाउन संलग्नता रहेको किटानसहित उहाँमाथि सूक्ष्म अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। त्यही घटनामा प्रवक्ता मनिष झा र नेता हरि ढकाललाई पनि अनुसन्धान गर्न भनिएको छ। रासोपाका सांसदहरू सुदन गुरुङ, दीपक बोहरा, गणेश कार्की, सुलभ खरेल, शिव यादव, बब्लु गुप्ता, कृष्णकुमार कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, आशिका तामाङ, ज्वाला सङ्ग्रौला, सोम शर्मा र पुरुषोत्तम यादवलाई अनुसन्धान गर्न सिफारिस गरिएको छ। रासोपा केन्द्रीय सदस्य हेमराज साउद र बाजुराबाट रासोपाको उम्मेद्वार बन्नुभएका हेमराज थापालाई पनि अनुसन्धान गर्न भनिएको छ। प्रदर्शन अघि, प्रदर्शन जारी रहँदा र पछि पनि उनीहरूले दिएका अभिव्यक्ति स्मरण गराइएको छ। राष्ट्रिय अनुसन्धानले सङ्कलन गरेको सूचना, सामाजिक सञ्जाल, प्रकाशित समाचार लगायतका आधारमा उनीहरू प्रदर्शनमा सहभागी हुन सक्ने भन्दै आयोगले अनुसन्धानका लागि सिफारिस गरेको हो। उनीहरूको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टीका टिप्पणी समेत देखिँदा 23 र 24 भदौको घटनामा भएको मानवीय तथा भौतिक क्षति समेतमा निजहरूको संलग्नता रहे नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारी आक्रोशित र उत्तेजित भई कुनै असर र प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम भए नभएको वा सोको दुरुत्साहन भए नभएको सम्बन्धमा अनुसन्धान हुन आवश्यक देखिन्छ प्रतिवेदनमा भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 को प्रदर्शनमा भएको दमन र भोलिपल्टको घटनाबारे छानबिन गरी प्रतिवेदन बुधबार सार्वजनिक गरेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा 23 र 24 भदौको घटनामा मानवाधिकार उल्लङ्घनका विषयमा अनुसन्धान गर्न समिति गठन भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनप्रति प्रतिनिधि सभा सदस्य आशिका तामाङले आपत्ति जनाउनु भएको छ। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो नाम समेत प्रतिवेदनमा उल्लेख गरिएको विषयप्रति रासोपाका सांसद तामाङले आपत्ति जनाउनु भएको हो। तामाङले सन् 2018 देखि भ्रष्टाचार, कुशासन, अन्याय र राज्यका गलत प्रवृत्ति विरुद्ध निरन्तर आवाज उठाउँदै आएको बताउनु भएको छ। जर्मनीबाट नेपाल फर्किएपछि आफू एक्लै भए पनि सडकदेखि सामाजिक सञ्जालसम्म अन्याय विरुद्ध बोल्दै आएको उहाँले उल्लेख गर्नुभएको छ। उमेरले जेनजी नभए पनि मनले सधैँ युवा पुस्ताको पीडा, आक्रोश र आशासँगै उभिएको उहाँले बताउनुभयो। तामाङले आयोगप्रति प्रश्न उठाउँदै आन्दोलनका क्रममा गोली लागेका घाइतेहरूलाई अस्पताल अस्पताल पुगेर भेटेको, पीडित परिवारको पीडामा साथ दिएको र मानवताको पक्षमा उभिएको आफ्नो भूमिका आयोगले नदेखेको गुनासो गर्नुभयो। उहाँले आफूले कहिले हिंसा, आगजनी वा तोडफोडका गतिविधिमा संलग्न नभएको दावी गर्दै लेख्नु भएको छ, मैले कसैलाई हिंसा गर्न उक्साएको छैन, निर्दोषमाथि गोली चलाएको छैन, मैले केवल अन्याय विरुद्ध बोलेको हुँ। तामाङले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई 18 दिन हिरासतमा राखेको प्रसङ्ग पनि उहाँले स्मरण गर्नुभयो। त्यतिबेला आफ्नी 3 वर्षीय छोरीसँगको पीडा र परिवारमाथि परेको असरबारे आयोग मौन बसेको भन्दै उहाँले प्रश्न गर्नुभयो, त्यो बेला मानवाधिकार आयोग कहाँ थियो? उहाँले सम्बन्धित निकायसँग आफ्नो कुन अभिव्यक्ति वा गतिविधिले हिंसा भड्काएको भन्ने स्पष्ट तथ्य सार्वजनिक गर्न माग गर्नुभएको छ। साथै निष्पक्ष अनुसन्धानको आवश्यकता औँल्याउँदै उहाँले आफूले बोलेका शब्दसँगै आफूले भोगेका अन्याय पनि अनुसन्धानको दायरामा ल्याउन आग्रह गर्नुभयो। सत्य लुकाएर नलुक्ने र जनताको पक्षमा बोलेको आवाज दबाएर सत्य अर्थात् समाप्त नहुने समेत उहाँले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको अनुसन्धान प्रतिवेदनले जेनजी आन्दोलनका क्रममा फिल्म निर्देशक निश्चल बस्नेत, ब्लगर सिसन वानिया, टिभी सो निर्देशक अमन प्रताप अधिकारी लगायतका कलाकारको भूमिकामाथि थप अनुसन्धान हुन आवश्यक रहेको निष्कर्ष निकालेको छ। बुधबार सार्वजनिक प्रतिवेदनमा टिभी कार्यक्रमका निर्देशक Aman Pratap Adhikari, content creator Victor Paudel र भाग्य नेउपाने सहितको भूमिकामा पनि थप अनुसन्धान हुन आवश्यक रहेको जनाएको छ। आयोगको प्रतिवेदनमा रासोपाका सांसद गणेश कार्की, सुलभ खतिवडा, बद्री गुप्ता, रक्षा बस्नेत, कृष्ण कार्की, डाक्टर तयनाथ कार्की, राजीव खत्री, शोभ शर्मा, केपी खनाल, दीपक बोहरा, मनिषा ग्यावली, ज्वाला सङ्ग्रौला, हेमराज गिरी, विवेक पुन, हेमराज साउद, कुसुमशेर यादव, अमर थापा मगर, विवेक प्याकुरेल छन्। साथै सिमन गौतम, आशिष तामाङ, अभिमन्यु बरुवाल, सबिन चापागाई, टङ्क ढकाल, डिम्पल भण्डेल, अंकित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउबा, सरु सुनवार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशील कार्की, ओम प्रकाश अर्याल, गौरी बहादुर कार्की, पशुपति खड्का, दुर्गा शर्मा पनि छन्। साथै ऊर्जा बराल, जेरी लामिछाने, हेमसागर विवादी, वृद्धि छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, निशान भण्डारीको नाम पनि उल्लेख छ। प्रतिवेदनमा अघि भनिएको छ, ती समेतको व्यक्तिहरूले प्रदर्शन पूर्व, प्रदर्शन दौरान र प्रदर्शन पश्चात आफ्नो प्रदर्शन सम्बन्धमा अभिव्यक्ति दिएको भन्ने निजहरूको सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धानले निजहरू प्रदर्शनमा सहभागी हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदन समेतका आधारमा उल्लेखित हुन आएको देखिन्छ। उनीहरूको अभिव्यक्तिले खुल्ला रूपमा हिंसात्मक प्रदर्शन गर्ने मनसाय व्यक्त गरेको नदेखिएको समेत भई 23 र 24 गतेका दौरानमा भएको मानवीय र भौतिक क्षति समेतका कारणमा निजहरूको संलग्नता रहे नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आकर्षित र उत्तेजित भई कुनै असर र प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम भए नभएको वा सोको दुष्परिणाम भए नभएको सम्बन्धमा थप अनुसन्धान हुन आवश्यक छ, प्रतिवेदनमा भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा त्रुटिपूर्ण काम गरेको भन्दै नेपाल प्रहरीका आइजी दानबहादुर कार्की र सशस्त्रका आइजी नारायण प्रसाद पौडेललाई कारवाही सिफारिस गरेको छ। उनीहरू सो घटनाको समयमा एआइजी दर्जामा कार्यरत थिए। उनीहरूसँगै उपत्यका प्रहरीका डीआइजी ओमबहादुर राणा, एसएसपी विश्व अधिकारी, सशस्त्रका तत्कालीन एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि कारवाही सिफारिस गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बुधबार सार्वजनिक गरेको जेनजी आन्दोलनको प्रतिवेदन कार्की आयोग जस्तो चान्चुने र सुविधामूलक व्याख्या गर्न मिल्ने नभएको सुरक्षा विश्लेषक एवं प्रहरीका भूपो डीआइजी हेमन्त मल्लले बताउनुभयो। तर सुरक्षा निकाय र त्यसका कर्मचारीको भूमिकालाई सोलोडोलो किसिमले विश्लेषण गर्ने कुरालाई उहाँले अनुचित भन्नुभएको छ। पत्रकारहरूसँग कुरा गर्दै भूपो डीआइजी मल्लले मानवाधिकार आयोगको प्रतिवेदन अरू कुनै आयोग वा निकायको भन्दा शक्तिशाली हुन्छ। यसले दोषी करार गरेपछि उल्लेखित व्यक्तिहरू अन्तर्राष्ट्रिय क्षेत्रमा समेत निषेधित भएका विगतका घटना रहेको भन्दै मल्लले सुरक्षाकर्मीका हकमा उनीहरूकै विधिभित्र रहेर अगाडि बढ्न सुझाव दिएका छन्। प्रतिवेदनमा काठमाडौँका तत्कालीन सिडिओले रबरको गोली प्रहार गर्न भन्दा भन्दै धातुको गोली प्रहार गरेको उल्लेख छ। भूपो डीआइजी मल्लले सुरक्षा निकायका कर्मचारीले कुनै पनि प्रदर्शन वा निषेधित क्षेत्रमा कर्तव्य पालनाको विषयलाई अरूको जस्तो सोलोडोलो ढङ्गले बुझिएमा गलत हुने बताउनुभयो। यदि आदेश विपरीत काम भएका छन् भने सम्बन्धित सुरक्षा निकायको कानुन आकर्षित हुने उहाँको भनाइ छ। ती निकायका कानुनमा विशेष अदालत गठन, उक्त अदालतले सचेत ग्रेड रोगका निलम्बन बर्खास्तदेखि कैदसम्मको व्यवस्था गरेको उहाँले बताउनुभयो। रुल अफ इन्गेजमेन्टको मान्यता अनुसार सुरक्षाकर्मीलाई केही विशेष अधिकार प्राप्त हुने कारण उनीहरूका हकमा आपराधिक दायित्व बोकाउन नमिल्ने उहाँले बताउनुभयो। कोही सुरक्षाकर्मी दोषी हुन सक्छन्। राष्ट्रिय मानवाधिकार आयोग देशको संवैधानिक निकाय भएका कारण र त्यसको अन्तर्राष्ट्रिय स्वीकार्यता हुने कारण पनि उसले गरेको सिफारिसलाई नजरअन्दाज गर्नु हुँदैन उहाँले भन्नुभयो। तर अन्य कर्मचारी जस्तो सुरक्षाकर्मीमाथिको अनुसन्धान एवं कारबाहीको विषय सोही निकायका कानुनी व्यवस्था बमोजिम हुनुपर्छ। यसअघि राष्ट्रिय मानवाधिकार आयोगले दोषी ठहर गरेका कारण थुप्रै सुरक्षाकर्मी विदेशबाट फिर्ता पठाइएका, धेरैले विदेशी दूतावासबाट प्रवेशाज्ञा अर्थात् भिसा नपाएका र विदेशमै कैद हुनु परेका घटना स्मरण गर्दै मल्लले सुरक्षाकर्मीको हक सम्बन्धित संगठन प्रक्रिया अनुसार दोषी वा निर्दोष किटान गरिनुपर्ने बताउनुभयो। तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उहाँसँग बयान लिएको छ। समितिले मंगलबार र बुधबार गरी 2 दिन गुरुङसँग बयान लिएको हो। समिति स्रोतले गुरुङसँग बयान लिएको पुष्टि गरेको छ। हामीले बयान लिइसकेका छौँ, आवश्यक पर्यो भने फेरि बोलाउन सक्ने अवस्था छँदैछ, समिति स्रोतले भनेको छ। बयान लिनुअघि समितिले उहाँमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। समितिले गुरुङसँग बयान लिएसँगै छानबिन अन्तिम चरणमा पुगेको बताएको छ। केही दिनमै प्रतिवेदन बुझाउने तयारी भइरहेको समिति स्रोतले बतायो। अहिले प्रतिवेदन लेखन कार्य चलिरहेको र त्यसलाई अन्तिम रूप दिएर सरकारलाई बुझाउने भनिएको छ। समितिलाई दिएको 15 दिनको समय सकिन लागेकाले प्रतिवेदनको हतारो रहेको समितिले जनाएको छ। यसअघि समितिका अध्यक्ष भण्डारीले स्पष्ट किटान गरेर प्रतिवेदन बुझाइने बताउनु भएको थियो। दोषी निर्दोष जे भए पनि प्रमाणले पुष्टि गरेर स्पष्ट किटान गरेर प्रतिवेदन बुझाइने उहाँको दावी थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बुधबार पनि सदनमा प्रधानमन्त्रीको खोजी गर्नुभएको छ। बैठकको सुरुमै पर्चा देखाउँदै उठ्नुभएका साम्पाङले सभामुख डीपी अर्याल समक्ष नियमावलीको 15(2 अनुसार प्रधानमन्त्रीलाई उपस्थितिका लागि रुलिङ गर्न माग गर्नुभयो। प्रधानमन्त्रीलाई ल्याउन नसके 31 को 1 लागू गरेर आफूलाई निष्कासन गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, धेरै दिनदेखि प्रधानमन्त्रीको उपस्थिति माग गर्दै आएका छौँ, सभामुखले रुलिङ गर्न सक्नु भएन। नियमावलीको 15(2 अनुसार प्रधानमन्त्रीलाई जवाफदेही बनाएर ल्याउन नसके 31 को 1 लागू प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्नु पर्यो। म आज रिसाउँदिन, कराउँदिन, यहाँको मजबुरी बुझेको छु कि प्रधानमन्त्रीलाई बोलाउनु पर्यो कि मलाई निस्केर जा भन्नु पर्यो। यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई संसद बैठकमा बोलाउन रुलिङ गर्न अस्वीकार गरेपछि साम्पाङ आफ्नो कालो झोला भिरेर बैठकबाट बाहिरिनुभयो।
साम्पाङले बुधबार पनि बैठक सुरु हुनासाथ प्रधानमन्त्रीलाई जवाफदेही बनाउनु पर्ने भन्दै पर्चा देखाउनु भएको थियो। उहाँले सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नुभएको थियो। जवाबमा सभामुख अर्यालले सभामुखले के विषयमा रुलिङ गर्ने र नगर्ने भनेर सिकाउनु नपर्ने टर्रो जवाफ दिनुभयो। त्यसपछि साम्पाङ रुष्ट भएर हिँड्नु भएको हो। बैठक बहिष्कार गरेर बाहिरिएपछि साम्पाङले पत्रकार सामु आफ्नो भनाइ राख्नु भएको छ। उहाँले प्रधानमन्त्री नआउन्जेल आफू बैठक छोडेर हिँडिरहने बताउनुभयो। संसद नियमावलीको नियम 15 को 2 का आधारमा दुई चार कुरा सोध्नलाई प्रधानमन्त्री खोजेको साम्पाङको भनाइ छ। उहाँले भन्नुभयो, आज आफूले कि प्रधानमन्त्री बोलाउन कि आफूलाई बाहिर निकाल्न सभामुखसँग माग गरेको तर सुनवाई नभएको गुनासो समेत गर्नुभयो। उहाँले भन्नुभयो, सभामुखले रुलिङ पनि गर्नुहुन्न, निस्केर जा भन्नुहुन्छ भनेको त्यो पनि भन्नुहुन्न, म आफै निस्केँ। साम्पाङले थप्नुभयो, प्रधानमन्त्री आएर बोल्नुहोस् त भनेको हो, यो मुख भात खानका लागि मात्रै हो र बोल्नु पनि पर्छ, यति क्षमता योग्यता हुनुपर्छ क्या प्रधानमन्त्री बन्नका लागि। नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति अनुदार हुनु लज्जास्पद विषय भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। जुन संस्थाले प्रधानमन्त्री बनायो त्यही संस्थाप्रति अनुत्तरदायी हुनु लाजमर्दो विषय भएको उहाँको भनाइ छ। उहाँले सरकार संसदप्रति जिम्मेवार हुने विषयमा सत्तारूढ दल र स्वयं प्रधानमन्त्री संवेदनशील हुन जरुरी रहेको बताउनुभयो। सांसद पन्तले सरकारको नेतृत्व गर्ने व्यक्तिभन्दा पनि प्रधानमन्त्री संस्था महत्त्वपूर्ण भएको उल्लेख गर्दै संसदप्रति अनुदार व्यवहार गर्नु उचित नभएको बताउनुभयो। बैठकमा बोल्दै उहाँले भन्नुभयो, संसदले नै बनाएको सरकारले संसदलाई नै उपेक्षा गर्यो भने संसदको अवस्था के हुन्छ? यो उपेक्षा किन भएको होला? सत्तारूढ दल र स्वयं प्रधानमन्त्रीले पनि संवेदनशील हुनुपर्ने कुरा मुख्य हो। को आयो को गयोसँग हाम्रो कुनै सरोकार छैन, को व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरासँग पनि हाम्रो कुनै सरोकार छैन, तर प्रधानमन्त्री भनेको एउटा संस्था हो, त्यो संस्थाले आफूलाई प्रधानमन्त्री बनायो, त्यही संसदप्रति अनुदार हुनु भनेको लज्जास्पद कुरा हो। उहाँले सबै राजनीतिक दलहरूसँग संवाद मार्फत नागरिकका समस्या हल गर्नेतर्फ समेत सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद डाक्टर अर्जुन कार्कीले प्रधानमन्त्रीले संसदमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनु संवैधानिक र कानुनी दायित्व भएको बताउनु भएको छ। राज्यका सम्पूर्ण निकायहरू संविधान र कानुनद्वारा निर्देशित हुने उल्लेख गर्दै उहाँले संसदीय नियमावलीमा भएको व्यवस्था पालना गर्नु प्रधानमन्त्रीको जिम्मेवारी मात्र नभई एक महत्त्वपूर्ण अवसर समेत भएको तर्क गर्नुभयो। संसद भवन परिसरमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद कार्कीले सत्तापक्षका मुख्य सचेतक र सभामुखको प्रतिबद्धता अनुसार प्रधानमन्त्री संसदमा उपस्थित हुने कुरामा आफूहरू विश्वस्त रहेको उहाँले बताउनुभयो। गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा र यसपटक राष्ट्राध्यक्षले सम्बोधन गर्ने चर्चाका विषयमा टिप्पणी गर्दै उहाँले अभ्यासहरू समय सापेक्ष परिवर्तन हुन सक्ने तर कानुनी र संवैधानिक व्यवस्थालाई भने पूर्ण रूपमा सम्मान गर्नुपर्ने उल्लेख गर्नुभयो। आगामी बजेटका सन्दर्भमा बोल्दै सांसद कार्कीले स्रोतको सीमितता देखाएर सरकार पन्छिन नमिल्ने बताउनुभयो। उहाँले स्रोत परिचालनका लागि सरकारसँग स्पष्ट रणनीति हुनुपर्ने र अन्तर्राष्ट्रिय दात्री निकायसँग समन्वय गरेर भए पनि जनअपेक्षा सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। देशको विकासका लागि प्राकृतिक सम्पदा र पर्यटनलाई आयार्जनको मुख्य स्रोत बनाउनु पर्ने सुझाव डाक्टर कार्कीको छ। सगरमाथा, मकालु जस्ता हिमश्रृङ्खला र विभिन्न राष्ट्रिय निकुञ्जहरूलाई केवल संरक्षणमा मात्र सीमित नराखी तिनबाट राजस्व सङ्कलन गर्ने योजना ल्याउनुपर्ने उहाँले उल्लेख गर्नुभयो। लामो समयदेखि आन्दोलनरत शिक्षक तथा कर्मचारीका मागप्रति संवेदनशील बन्दै उहाँले दुर्गम क्षेत्रमा कार्यरत शिक्षकहरूका लागि सम्मानजनक पारिश्रमिक र विशेष भत्ताको व्यवस्था आगामी बजेटले गर्नुपर्ने माग समेत राख्नु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महरले वर्तमान सरकारलाई जनमतको सम्मान गर्दै संसदप्रति उत्तरदायी बन्न आग्रह गर्नुभएको छ। बुधबार संसद भवन परिसरमा बोल्दै विपक्षी बेन्चबाट रचनात्मक र सशक्त भूमिका निर्वाह गर्ने स्पष्ट पार्दै उहाँले सरकारका काम कारबाही संविधान र नियमावली सम्बद्ध हुनुपर्नेमा जोड दिनुभएको हो। प्रमुख सचेतक महरले एमाले सधैँ विरोधका लागि विरोध गर्ने परम्पराको पक्षमा नरहेको उल्लेख गर्दै सरकारले जनहित र संविधान कार्यान्वयनमा गर्ने सकारात्मक कार्यलाई समर्थन गर्ने बताउनुभयो। यद्यपि सरकारले संविधानभन्दा माथि रहने कोसिस गरेमा वा स्वेच्छाचारी र तानाशाही प्रवृत्ति देखाएमा सशक्त आलोचना गर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा नियमावली र संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री नियमित रूपमा संसदमा उपस्थित भई सांसदहरूका प्रश्नको जवाफ दिनुपर्ने महरले बताउनुभयो। सत्तापक्षका मुख्य सचेतकले गरेको प्रतिबद्धता अनुसार प्रधानमन्त्री संसदमा आउने विश्वासमा आफूहरूले सदनको काम कारबाही अघि बढाउन सहयोग गरेको उहाँले स्पष्ट पार्नुभयो। प्रमुख सचेतक महरले मुलुकमा व्याप्त महँगी, बेरोजगारी र युवा पलायन जस्ता गम्भीर समस्या समाधानमा सरकार चुकेको आरोप लगाउनु भएको छ। पछिल्लो 3 महिनामा मात्रै 3 लाखभन्दा बढी युवा वैदेशिक रोजगारीमा जानु दुःखद रहेको भन्दै उहाँले राष्ट्रिय गौरवका आयोजना, उत्तर दक्षिण कोरिडोर र हुलाकी राजमार्ग जस्ता भौतिक पूर्वाधारको सुस्त गतिप्रति प्रश्न उठाउनुभयो।
प्रतिपक्ष दल नेकपा एमालेकी सांसद नीता घतानीले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतान्त्रिक मूल्य र मान्यताको अपमान गरिरहेको आरोप लगाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद घतानीले प्रधानमन्त्री शाह जनताका प्रश्नबाट पन्सिन खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संसदमा सरकारलाई प्रश्न गर्न नहुने प्रवृत्ति विकास हुँदै गएको टिप्पणी गर्दै त्यसलाई लोकतन्त्रका लागि खतरनाक संकेतको रूपमा चित्रण गर्नुभयो। घतानीले प्रधानमन्त्री शाहलाई आफ्नो कामप्रति विश्वास भई सदनमा उपस्थित भएर उठेका प्रश्नको जवाफ दिन चुनौती दिनुभयो। लोकतन्त्र अन्ध समर्थनको व्यवस्था होइन, नागरिक केवल ताली बजाउने भिड पनि होइनन्, उहाँले भन्नुभयो। उहाँले सांसदहरू जनताको प्रत्यक्ष आवाज भएको उल्लेख गर्दै सरकारलाई निरन्तर जवाफदेही बनाउने जिम्मेवारी संसदको भएको बताउनुभयो। प्रधानमन्त्री लोकप्रिय हुन सक्नुहुन्छ, सरकार शक्तिशाली पनि हुन सक्छ, तर सदन र जनताको प्रश्नभन्दा माथि कोही पनि हुन सक्दैन, उहाँले भन्नुभयो। सांसद घतानीले प्रधानमन्त्री शाहले जनताका प्रश्नको सामना गर्न हिचकिचाउन नहुने उल्लेख गर्दै सत्ता र शक्तिको दम्भ दीर्घकालीन नहुने चेतावनी समेत दिनुभयो। जनताको आवाज र लोकतन्त्र सधैँ जीवित रहन्छ, लोकतन्त्रको अपमान कदापि सही हुँदैन, उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई जनताको प्रश्नबाट भाग्ने छुट नभएको पनि स्पष्ट पार्नुभयो। साथै सदन र जनताको प्रश्नभन्दा माथि कुनै पनि व्यक्ति हुन नसक्ने भन्दै प्रधानमन्त्री शाहप्रति कटाक्ष गर्नुभयो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देशवासीलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनको 35औं स्थापना दिवस तथा विधानसभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेनले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने बताउनु भएको हो। म आशा गरिरहेको छु राष्ट्रबारे के सोच बनाउनु भएको छ, राष्ट्रको दिशा कहाँ लैजानुहुन्छ भन्ने बारे हाम्रो देशको प्रधानमन्त्रीले गणतन्त्र दिवसमा टुँडीखेलको मञ्चबाट सम्बोधन गर्नुपर्छ, प्रथम राष्ट्रपति यादवले भन्नुभयो। प्रधानमन्त्री बालेनको दृष्टिकोण सुन्न नेपाली जनता आतुर रहेको उहाँको भनाइ थियो। उहाँको दृष्टिकोण सुन्नका लागि आज सम्पूर्ण जनता आतुर छन्, यादवले भन्नुभयो। उहाँको मुखबाट सुन्नुपर्ने हो, उहाँले आजसम्म देशलाई सम्बोधन गर्नुभएको छैन। प्रथम राष्ट्रपति यादवले विभिन्न आन्दोलनबाट प्राप्त मुलुकले प्राप्त गरेका उपलब्धिका बारेमा प्रधानमन्त्रीको धारणा आफूले सुन्न चाहेको आशय पनि व्यक्त गर्नुभयो। हाम्रो सङ्घर्षको उपलब्धि जुन छ, उहाँले के भन्नुहुन्छ यसबारेमा, देशको आर्थिक अवस्था कसरी अगाडि लैजाने, देशको सामाजिक अवस्थालाई कसरी लैजाने, उहाँले भन्नुभयो। स्वास्थ्य, शिक्षा र कृषिमा के गर्ने, भौतिक पूर्वाधारलाई कसरी लग्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने, त्यो मञ्चबाट गणतन्त्र दिवसको उपलक्ष्यमा प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने हो। प्रथम राष्ट्रपति यादवले पत्र पत्रिकामा आफूले गणतन्त्र दिवसको अवसरमा आयोजना हुने समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले अध्यक्षता गर्ने समाचार पढेको प्रसङ्ग पनि सुनाउनुभयो। मैले हिजो कि अस्ति पेपरमा पढेँ कि राष्ट्रपतिले गणतन्त्र दिवसमा अध्यक्षता गर्ने, ठिक छ, राष्ट्रपतिले अध्यक्षता गर्नुहुन्छ, उहाँले भन्नुभयो, तर संसदीय प्रणालीमा प्रधानमन्त्री नै कार्यकारी पद हो। प्रधानमन्त्रीले संसदमा आउनुपर्छ, संसदलाई सम्बोधन गर्नुपर्छ। यादवले लोकतन्त्र, गणतन्त्र र सङ्घीयता जस्ता राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै यसलाई संस्थागत गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नयाँ उदायका राजनीतिक शक्तिहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै जनमतको कदर गर्न र व्यवस्था जोगाउन सक्रिय हुन आग्रह गर्नुभयो। डाक्टर यादवले बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको आदर्श अझै पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गर्दै विश्वभर बढ्दो दक्षिणपन्थी पपुलिजमप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले लोकतन्त्रमाथि विश्वव्यापी रूपमा खतरा बढिरहेको औँल्याउँदै नेपालले आफ्ना लोकतान्त्रिक मूल्य मान्यतालाई थप बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। संसदीय व्यवस्थाका आधारभूत खम्बाका रूपमा रहेका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र राष्ट्रपतिको संस्थाबीच उचित समन्वय हुनुपर्ने उहाँको तर्क छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले लोकतन्त्रको सुदृढीकरण र सत्ताको स्वेच्छाचारिता नियन्त्रणका लागि सञ्चार जगतले सशक्त पहरेदारको भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसर पारेर बुधबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेता केसीले प्रेस स्वतन्त्रता र लोकतन्त्र एकअर्काका पूरक भएको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सामाजिक परिवेशमा सत्यभन्दा भ्रम र मिथ्या सूचना बढी फैलिरहेको भन्दै सञ्चारकर्मीहरूलाई सतर्क रहन आग्रह गर्नुभयो। उहाँले समाजलाई विभ्रमित पार्ने गलत सूचनाबीच सत्य, यथार्थ र वस्तुगत विश्लेषण सहितको सूचना सम्प्रेषण अहिलेको मुख्य चुनौती भएको बताउनुभयो। सत्ता र शक्ति केन्द्रमा बस्नेहरूमा निरङ्कुश प्रवृत्ति देखिन सक्ने भएकाले लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स अनिवार्य हुने उहाँको भनाइ थियो। जहाँ लोकतन्त्र छैन त्यहाँ पत्रकारिताको कलम चल्दैन, उहाँले भन्नुभयो। निष्पक्ष, पारदर्शी र सुसूचित गर्ने पत्रकार स्वभावैले लोकतन्त्रवादी हुन्छन्, किनभने लोकतन्त्रले मात्रै अभिव्यक्ति र सङ्गठन गर्ने स्वतन्त्रता दिन्छ। सत्ता, शक्ति र दलभित्रका विसङ्गतिलाई उजागर गर्नु प्रेसको धर्म हो। नेता केसीले वर्तमान सरकारका केही कदमहरूले लोकतान्त्रिक मूल्य र परम्परालाई चुनौती दिएको आरोप लगाउँदै संविधानको धारा 17 ले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रता र ट्रेड युनियन अधिकारमाथि नियन्त्रण गर्ने प्रयास देखिएको टिप्पणी गर्नुभयो। उहाँले यसलाई नयाँ निरङ्कुशताको सङ्केतका रूपमा समेत चित्रण गर्नुभयो।
विशेष महाधिवेशनका कारण नेपाली कांग्रेसमा चुलिएको संस्थापन र इतर समूह बीचको विवाद थप सर्किँदै गएको छ। पार्टी एकताका लागि सभापति गगन थापामाथि दबाव बढाउने रणनीति अन्तर्गत संस्थापन इतर समूहले महासमिति बैठकको आन्तरिक तयारी गरिरहेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा निकट नेताहरूले जारी प्रदेश स्तरीय भेलाहरू सम्पन्न भएपछि महासमिति बैठक आह्वान गर्ने आन्तरिक तयारी गरेको स्रोतको दावी छ। नेताहरूका बीचमा प्रदेश स्तरीय भेलापछि राष्ट्रिय भेला बोलाउने र भेलाको म्यान्डेट अनुसार निर्णय लिने विषयमा आन्तरिक छलफल चलिरहेको स्रोतको भनाइ छ। महासमिति बोलाउने सल्लाह हुँदैछ। 14औं महाधिवेशनमा देउबाको गृह प्रदेश सुदूरपश्चिमबाट केन्द्रीय सदस्यमा निर्वाचित एक नेताले भने अनि त्यहीँबाट विशेष जस्तो गरेर निर्वाचनमा जाउँ पनि भन्दैछन्। पूर्व प्रधानमन्त्री देउबाका विश्वासपात्र मध्येका एक नेताले सातवटै प्रदेशमा भेला सम्पन्न भइसकेपछि महासमिति बैठक बोलाउने तयारी रहेको पुष्टि गर्नुभयो। बाँकी 3 प्रदेशका भेलाहरू सम्पन्न भएपछि महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूको भेला छ। ती नेताले भने यही प्रक्रियामा अगाडि बढ्छौं। इतर समूहका नेताहरू महासमिति बैठकपछि महाधिवेशन नै आयोजना गर्ने सम्मको तयारी हुन सक्ने पनि दावी गरिरहेका छन्। ती नेताले पनि उक्त दावीलाई घुमाउरो पारामा स्वीकार गरे। संख्याको हिसाब हुन्छ, बहुमत हामीसँग भयो भने त प्रक्रिया अगाडि बढ्ला नि, उहाँले भन्नुभयो। देउबा समूहको गण्डकी प्रदेश स्तरीय भेलाले 15 जेठसम्म नेताहरूले निकास ननिकालेमा महासमितिको बैठक बसी समाधान निकाल्न आह्वान गर्ने निर्णय नै गरिसकेको छ। भेलापछि जारी विज्ञप्तिमा भनिएको थियो, 2083 साल जेठ 15 गतेसम्म नेताहरूले निकास ननिकालेमा महासमितिको बैठक बसी समाधान निकाल्न आह्वान गर्ने निर्णय गरिन्छ। भेलाले नेताहरूबीच घनीभूत संवाद गरी एकता सन्देश दिन विलम्ब नगर्न सभापति थापा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला लगायतका नेताहरूलाई आग्रह गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेश स्तरीय भेलाले 21 फागुनमा सम्पन्न आम निर्वाचनमा कांग्रेसले अपेक्षित परिणाम ल्याउन नसक्नुमा नेताहरूबीच सहमति बेगर भएको विशेष महाधिवेशन र उम्मेदवारी चयन नै प्रमुख कारण भएको निष्कर्ष निकालेको थियो। गण्डकी प्रदेश स्तरीय भेलामा सहभागी एक निवर्तमान केन्द्रीय सदस्यले पनि महासमिति बैठकबारे प्रतिक्रिया दिएका छन्। अझै 3वटा प्रदेशमा भेला बाँकी छन्, ती केन्द्रीय सदस्यले भने सातै प्रदेशको भेला सकिएपछि तोक्ने कुरा छ। हामी महासमिति बैठकको तयारीमा हो। अहिले इतर समूहले महासमिति बैठकका लागि सातवटै प्रदेशबाट म्यान्डेट लिने काम गरिरहेको अर्का निवर्तमान केन्द्रीय सदस्यले बताए। महासमितिका लागि सातै प्रदेशबाट म्यान्डेट त लिनु पर्यो नि, उहाँले भन्नुभयो। अहिले त्यही काम भइरहेको हो। भेलाहरू सकिएपछि म्यान्डेट अनुसार राष्ट्रिय भेला गर्छौं। देउबा पक्षीय नेता श्यामकुमार घिमिरेले सातवटै प्रदेशको भेलापछि राष्ट्रिय भेला आयोजना गरिने प्रतिक्रिया दिनुभयो। अहिले हामी प्रदेश भेलाहरू गरिरहेका छौँ, त्यसपछि राष्ट्रिय भेला हुन्छ, उहाँले भन्नुभयो। तर घिमिरे महासमिति बैठकबारे भने खुल्नु भएन। महासमिति त के हुन्छ थाहा छैन, उहाँले भन्नुभयो। राष्ट्रिय भेला पनि हुन्छ, भेलाको प्रारूप कस्तो हुन्छ भन्ने बारे टुङ्गो लाग्न बाँकी छ। कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले भने महासमिति बैठकबारे आन्तरिक सल्लाह नभएको बताउनुभयो। प्रदेश भेलापछि कसरी अगाडि जाने भन्ने बारेमा एक दुई दिनमा बसेर छलफल गर्छौं, उहाँले भन्नुभयो। महासमितिबारे केही सल्लाह भएको छैन। इतर समूहले कोशी, मधेस र लुम्बिनी प्रदेशमा भेला गर्न बाँकी छ। उक्त समूहले बागमती, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशमा भेलाहरू सम्पन्न गरिसकेको छ। भेलाका लागि समन्वय गर्न कांग्रेसले जिम्मेवारी नै बाँडफाँड गरेको छ। नेता मिन विश्वकर्माका अनुसार प्रदेश स्तरीय भेलाका लागि समूहले कोशीमा कृष्णप्रसाद सिटोला र मधेसमा आनन्द प्रसाद ढुङ्गानालाई समन्वयको जिम्मेवारी दिएको छ। यस्तै गण्डकीमा मेघलाल श्रेष्ठ, बागमतीमा प्रकाश मार सिंह र डाक्टर प्रकाश शरण महतले समन्वय गर्नुभएको थियो। नेता विश्वकर्माका अनुसार लुम्बिनीमा निवर्तमान सहमहामन्त्री किशोर सिंह राठौर, कर्णालीमा पूर्व मुख्यमन्त्री जीवन बहादुर शाही र सुदूरपश्चिममा एनपी साउदलाई जिम्मा दिएको छ। देउबा समूहले महासमितिलाई दबावको माध्यम बनाएर नेतृत्वलाई एकता वा स्पष्ट निर्णयका लागि बाध्य पार्ने रणनीति अपनाएको नेताहरूको भनाइ छ। देउबा समूहले गरेको महासमिति बैठकको तयारीले कांग्रेसभित्रको आन्तरिक द्वन्द्व चरम उत्कर्षमा पुगेको संकेत गर्छ। सर्वोच्च अदालतले कांग्रेसभित्रको कानुनी विवाद टुङ्ग्याए पनि पार्टीको राजनीतिक खटपट भने मत्थर हुन सकेको छैन। निर्वाचन आयोगले दिएको मान्यता विरुद्ध परेको रिट सर्वोच्चले खारेज गरेपछि पनि देउबा समूह समानान्तर गतिविधिमा सक्रिय छ। विशेष महाधिवेशनबाट चयन गरिएको नेतृत्वलाई आयोगले मान्यता दिएपछि निवर्तमान कार्यवाहक सभापति खड्का सर्वोच्च जानुभएको थियो। तर 4 वैशाखमा सर्वोच्चबाट उहाँद्वारा दायर रिट खारेज भएको थियो। सर्वोच्चले आधिकारिकता सम्बन्धी रिट खारेज गरेको 2 दिनपछि 6 वैशाखमा देउबा समूहको भेला बोलाएर पार्टी एकताका लागि पर्ख र हेरको रणनीति अपनाउने निष्कर्ष निकालेको थियो। अदालतको फैसलापछि संस्थापन पक्षले मेलमिलापका लागि सक्रिय पहल नगरेको भन्दै थप रणनीतिक तयारीका लागि निवर्तमान कार्यवाहक सभापति खड्काले 15 वैशाखमा भेला बोलाउनु भएको थियो। धुम्बाराही स्थित होटल स्मार्टमा 2 दिनसम्म चलेको भेलामा निवर्तमान केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू र क्षेत्रीय सभापतिहरू सहभागी थिए। भेलाले विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वले सम्पूर्ण पार्टी पंक्तिको सम्मानजनक सहभागितामा 15औं महाधिवेशन गराउन सम्भव नरहेको निष्कर्ष निकालेको थियो। पार्टी एकता र सुदृढ एवं सबल कांग्रेस निर्माणका लागि सिंगो कांग्रेसको सहभागिता हुने गरी 14औं महाधिवेशनबाट संशोधन गरिएको विधान बमोजिम सबै तहमा पार्टी एकताको अभियान सञ्चालन गर्नुपर्ने देउबा समूहको माग थियो। भेलाले एकताको महाधिवेशनका लागि सहमतिमा साझा संरचनाहरूको आवश्यकता हुने ठहर समेत गरेको थियो।
नेपाली कम्युनिस्ट पार्टीका नेत्री पम्फा भूषालले संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र प्रेस स्वतन्त्रताको रक्षाका लागि परिवर्तनकारी शक्तिहरूबीच पुनः एकता आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको स्थापना दिवस तथा विधान अधिवेशनका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान राजनीतिक परिस्थितिमा लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथि चुनौती थपिएको उल्लेख गर्नुभयो। नेत्री भूषालले ऐतिहासिक आन्दोलनहरूमा पत्रकार जगतले निर्वाह गरेको भूमिकाको चर्चा गर्दै प्रेस स्वतन्त्रता कुनै दल विशेषको मात्र नभई नागरिक अधिकार र लोकतन्त्रको आधार स्तम्भ भएको बताउनुभयो। उहाँले पछिल्लो समय राज्यका तर्फबाट प्रेस स्वतन्त्रता र नागरिक अधिकार कटौती गर्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। मिडियालाई लोककल्याणकारी विज्ञापनबाट वञ्चित गर्ने र संकुचित पार्ने कार्य भइरहेको प्रति चिन्ता व्यक्त गर्दै उहाँले यसलाई प्रतिक्रान्तिको चुनौतीको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, नेपाली जनताले पटक पटक गरेका आन्दोलन र बलिदानकै जगमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौँ। यस उपलब्धिमा प्रेस युनियन लगायतका सङ्घ संस्थाहरूको योगदान अतुलनीय छ। हिजोको निरङ्कुश पञ्चायती व्यवस्थामा जस्तो सेन्सरसिप नभए पनि अहिले फरक प्रकृतिको त्रासको स्थिति सिर्जना गर्न खोजिएको छ। विज्ञापन रोकेर प्रेसलाई आर्थिक रूपमा कमजोर बनाउनु त्यसकै एउटा कडी हो। सूचना प्रविधिको विकाससँगै पत्रकारितामा अल्गोरिदम र डिप फेक जस्ता प्राविधिक चुनौती थपिएको उल्लेख गर्दै नेत्री भूषालले यस्ता समस्याको सामना गर्न प्रेस जगत थप जिम्मेवार र व्यावसायिक हुनुपर्नेमा जोड दिनुभयो। साथै पत्रकारहरूको पेसागत सुरक्षा, श्रमको सम्मान र व्यावसायिक हितका लागि नेपाल पत्रकार महासंघ, प्रेस युनियन, प्रेस सेन्टर र प्रेस चौतारी लगायतका सबै संगठनहरूले साझा एजेन्डामा सहकार्य गर्नुपर्ने उहाँको धारणा छ। नेत्री भूषालले 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका पक्षधर शक्तिहरू फेरि एक ठाउँमा उभिएर प्राप्त उपलब्धिहरूको रक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। प्रेस युनियनको विधान अधिवेशनले समय सापेक्ष नीति निर्माण गर्दै देश र लोकतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। नेकपा एमालेकी सांसद सम्झना देवकोटाले सरकारले राष्ट्रिय सभाको शून्य र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ नदिएको भन्दै आपत्ति जनाउनु भएको छ। सभाको बुधबारको बैठकमा बोल्दै उहाँले शून्य र विशेष समयमा सांसदहरूले उठाउने धारणा तथा जिज्ञासाप्रति सरकारले बेवास्ता गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सरकारले यो सभालाई महत्त्व नदिएको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरकारले जवाफ नदिने भए सभाको शून्य समय र विशेष समयको कुनै महत्त्व नरहने बताउनुभयो। बैठकको शून्य र विशेष समयमा उठ्ने प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिने प्रचलन रहेको छ। कृषि वन तथा वातावरण मन्त्री गीता कुमारी चौधरीले आगामी आर्थिक वर्ष 2083-84 सम्ममा करिब 1 खर्ब रुपियाँ बराबरको काठ बिक्री गर्ने लक्ष्य लिएको बताउनु भएको छ। संघीय संसदमा मन्त्रालयगत बजेट र नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री चौधरीले वन क्षेत्रको उचित व्यवस्थापन मार्फत मुलुकलाई काठमा आत्मनिर्भर बनाउने निर्यातको दिशामा अघि बढाउने योजना सार्वजनिक गर्नुभएको हो। मन्त्री चौधरीका अनुसार हाल नेपालको कुल क्षेत्रफलको 46.08% वनले ओगटेको छ। नेपालका विभिन्न वनबाट वार्षिक 3 करोड घनफिट काठ उत्पादन भइरहेको जानकारी दिँदै उहाँले स्वदेशी काठको प्रयोगलाई प्राथमिकता दिन 2082 चैत्र 28 गते मन्त्री स्तरीय निर्णय भइसकेको स्पष्ट पार्नुभयो। दिगो वन व्यवस्थापन मार्फत काठ, जडीबुटी, कार्बन व्यापार र वन पर्यटनको विकास गरी राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गरिने सरकारको नीति रहेको उहाँले उल्लेख गर्नुभयो। देशभर वन अतिक्रमण एक गम्भीर समस्याको रूपमा देखिएको स्वीकार गर्दै मन्त्री चौधरीले सातै प्रदेशलाई अतिक्रमणको सत्य तथ्य पहिचान गरी तथ्याङ्क उपलब्ध गराउन पत्राचार गरिएको जानकारी दिनुभयो। तथ्याङ्क प्राप्त हुनासाथ मन्त्रालयले कानुनी प्रक्रिया अगाडि बढाउने र आरक्षी पीडितहरूको पहिचान गरी राहत व्यवस्थापनका कार्यहरू अघि बढाइने उहाँको प्रतिबद्धता छ। बर्दिया राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रमा बढ्दो बाघको आतंक र मानवीय क्षतिप्रति मन्त्रालय गम्भीर रहेको मन्त्री चौधरीले बताउनुभयो। वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाउनेका परिवारलाई 10 लाख रुपियाँ राहत र घाइतेहरूको उपचार वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम भइरहेको उहाँले सदनलाई जानकारी दिनुभयो। बाघको वासस्थान सुधार र स्थानीयको जीविकोपार्जनका लागि विभिन्न संरक्षण साझेदारहरूसँग मिलेर कार्यक्रमहरू सञ्चालन भइरहेको उहाँको भनाइ छ। विश्वविख्यात अन्नपूर्ण संरक्षण क्षेत्रको दिगो व्यवस्थापन र हाई एन्ड टुरिज्म उच्च पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। यस क्षेत्रको उचित निगरानी र स्थानीय रोजगारी अभिवृद्धिमा विशेष जोड दिने मन्त्री चौधरीले उल्लेख गर्नुभयो। जलवायु परिवर्तनका कारण बढ्दो तापक्रम र त्यसले पारेको असरका बारेमा बोल्दै मन्त्री चौधरीले नेपाल न्यून कार्बन उत्सर्जन गर्ने मुलुक भए पनि उच्च जोखिममा रहेको बताउनुभयो। त्यस्तै मन्त्री चौधरीले किसानलाई मलको अभाव हुन नदिन सरकारको विशेष ध्यान आकर्षण भएको पनि बताउनु भएको छ। उहाँले किसानलाई मलको अभाव हुन नदिन सरकारले हालै भारतसँग 50,000 मेट्रिक टन मल खरिद गर्ने प्रक्रिया सुरु गरिसकेको जानकारी पनि दिनुभयो। उहाँले मध्यपूर्वमा देखिएको द्वन्द्वका कारण मलको उत्पादन र आपूर्तिमा समस्या आएको तथ्य पनि संसदमा स्मरण गराउनुभयो। उहाँले सरकारले रासायनिक मलको सन्तुलित प्रयोग तथा जैविक तथा प्राङ्गारिक मलको प्रयोगमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री चौधरीले सरकारले चालु आर्थिक वर्षमा विगत वर्षहरूमा भन्दा बढी रासायनिक मलको वितरण गरेको दावी समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले मुलुकको रक्षा र आगामी 2084 सालको निर्वाचनलाई लक्षित गर्दै पार्टीले नयाँ पहल कदमी लिनु अनिवार्य रहेको बताउनु भएको छ।
बुधबार पार्टीको भेलालाई सम्बोधन गर्दै नेता सापकोटाले वर्तमान राजनैतिक परिस्थिति र पार्टी एकताका जटिलताहरूका कारण समयमै भेला आयोजना गर्नु परेको स्पष्ट पार्नु भएको हो। नीति तथा कार्यक्रम र बजेट निर्माणको समय नजिकिँदै गर्दा भेला बोलाउनु उपयुक्त हो कि होइन भन्ने जिज्ञासा उठे पनि पार्टीको आन्तरिक सुदृढीकरणका लागि यो आवश्यक रहेको उहाँको तर्क छ। नेता सापकोटाले भेलाबाट निस्कने निष्कर्ष र संयुक्त संश्लेषणले पार्टीमा नयाँ आत्मविश्वास र संकल्प पैदा गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी 2084 को निर्वाचनमा पार्टीको प्रभावकारी उपस्थितिका लागि अहिलेदेखि नै ठोस पहल कदमी लिनुपर्नेमा जोड दिनुभयो। सापकोटाले विगतका अनुभवहरूबाट पाठ सिक्दै नयाँ कार्यशैलीका साथ अघि बढ्न कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। कोशी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयमा संशोधन प्रस्ताव समेत हाल्न नदी नीति तथा कार्यक्रम प्रदेशसभाबाट पास भएको भन्दै प्रतिपक्षका प्रदेशसभा सदस्यहरूले विरोध गरेका छन्। प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमका विषयमा संशोधन प्रस्ताव हाल्न नदिएको भन्दै प्रदेशसभामा रहेका नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधि सभा सदस्यहरूले सभामा विरोध गरेका हुन्। कोशी प्रदेशसभाको 9औं अधिवेशनको 7औं बैठकमा प्रदेशसभा सदस्यहरूले उठेर विरोध गरेपछि सभा चल्न सकेको थिएन। कोशी प्रदेश सरकारले जेठको 6 गते नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा त्यस प्रदेश सभामा निरन्तर छलफल भएको थियो। छलफलपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जेठ 12 गते नीति तथा कार्यक्रमको विषयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएको थियो। मुख्यमन्त्रीले जवाफ दिएपछि सभामुख अम्बर बहादुर विष्टले मंगलबारको बैठकमा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। सभामुखले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएपछि ध्वनि मतले कार्यक्रम पास भएको थियो। सभामा हुन्छ भन्ने स्वर मात्रै सुनिएपछि सभामुख विष्टले नीति तथा कार्यक्रम पारित भएको बताउनुभयो। सभामुखले पारित भएको घोषणा गरेसँगै विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो र अर्का नेता राजेन्द्र राईले विरोध जनाउनुभयो। उहाँहरूको मुख्य गुनासो थियो, नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गर्ने समय उपलब्ध गराइयोस्, समय नदिई पारित गरियो, यो संसदीय मर्यादाको खिलाफमा छ, संशोधनका लागि समय उपलब्ध गराइयोस् र विधि पुर्याइयोस्। प्रतिपक्षी दलका नेता इन्द्र आङ्बो सहित उठेर समय माग गरेपछि केही बेर विवाद समेत भएको थियो। सभामुख विष्टले नीति तथा कार्यक्रमका विषयमा संशोधन प्रस्ताव पेश नभएकाले नीति तथा कार्यक्रम पारित भएको घोषणा गरेको जवाफ दिनुभयो। विवाद भएपछि सभामुखले मंगलबारको सभा स्थगित गर्नुभएको थियो। विवादका बीच स्थगित भएको सभामा बुधबार 11 बजेका लागि बोलाइएको थियो। सभा सुरु हुनासाथ प्रतिपक्षका प्रदेशसभा सदस्यहरूले विरोध गरेपछि बैठक बस्न ढिलाइ भएको थियो। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले सभामुखले संशोधन प्रस्ताव हाल्न समय नदिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई त समय उपलब्ध होला भन्ने थियो, तर एक्कासी पारित भएको घोषणा गरियो, त्यसपछि हामीले विरोध गरेका हौँ। आङ्बोले समय उपलब्ध नगराएको भनेर विरोध गरे पनि प्रदेशसभा नियमावलीको परिच्छेद 8 मा सरकारको नीति तथा कार्यक्रमको छलफल र पारित गर्ने प्रावधानहरू उल्लेख छ। नियम 37 मा भनिएको छ, नीति तथा कार्यक्रममाथि संशोधन। प्रदेश प्रमुखको सम्बोधनमा उल्लेखित प्रदेश सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहर्याएमा संशोधन पेश गर्न सकिनेछ। यस्तै नियमावलीको नियम 38 को उपनियम 3 को उपनियम 2 बमोजिम मुख्यमन्त्री वा मन्त्रीले जवाफ दिएपछि छलफल समाप्त हुनेछ र पेश भएका संशोधनहरूमाथि निर्णय भएपछि सभामुखले प्रस्तावलाई निर्णयार्थ बैठकमा प्रस्तुत गर्नेछ भनी उल्लेख छ। सोही नियमलाई टेकेर आफूले नीति तथा कार्यक्रम निर्णयार्थ पेश गरेको र पारित भएको सभामुख अमरबहादुर विष्टले सभामा प्रष्टीकरण दिनुभएको छ। आङ्बोले भने नियमावली देखाएर 9 वर्षदेखिको स्थापित मान्यतालाई बेवास्ता गरेर सभामुखले दुईवटा राजनीतिक दलको दस्तावेज पास गराएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेश सभाका 17 जना प्रदेशसभा सदस्यहरूले यो दस्तावेजको बारेमा असहमति जनाएका छौँ। यो जान्दा जान्दै पनि पास निर्णयार्थ पेश गर्न पाइन्छ। सभामुख विष्टले भने समयमा संशोधन प्रस्ताव पेश नभएकाले यस विषयमा छलफल नभएको बताउँदै आउनु भएको छ। संशोधनको समय नदिई नीति तथा कार्यक्रम पारित गरेको भन्दै प्रतिपक्षी दलका सांसदहरूले कोशी प्रदेश सभामा विरोध जनाएका हुन्। बुधबार बसेको कोशी प्रदेश सभामा प्रतिपक्षी दलका सांसदहरूले प्रक्रिया पूरा नगरी नीति तथा कार्यक्रम गरेको भन्दै विरोध जनाएका हुन्। विरोधका बीच कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले कार्यसूचीमा रहेका कार्यक्रमलाई अघि बढाउन खोजे पनि प्रतिपक्षी सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। सो क्रममा पूर्व मुख्यमन्त्री राजेन्द्र राईले रोस्टमको माइक खोज्ने प्रयास गरेपछि मर्यादा पालकले रोकेका थिए। विरोधका बीच सभामुख विष्टले संशोधनको समय नदिएको नभई संशोधन नआएपछि प्रक्रिया अघि बढाएर नीति तथा कार्यक्रम पारित गरिएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम पारित गर्दा सर्वसम्मत नभई प्रतिपक्षका असहमति रहेको विषयलाई उल्लेख गरिएको जानकारी दिनुभयो। बैठकमा प्रतिपक्षी दलका सांसदहरूले निरन्तर अवरोध गरेपछि सभामुख विष्टले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभयो। कोशी प्रदेश सभाको नीति तथा कार्यक्रम सोमबार पारित भएको थियो।
नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले सरकारले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित निजी उद्योगहरू बन्द गर्ने तयारी गरेको भन्दै त्यसले मुलुकमा ठूलो बेरोजगारी बढ्ने चेतावनी दिनुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। सांसद गैरीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित 50 भन्दा बढी निजी उद्योग बन्द गर्ने चर्चा चलिरहेको भन्दै सरकारको नीतिप्रति प्रश्न उठाउनुभयो। उहाँले पुराना राजनीतिक दलहरूले जनताको गाँस, बास र कपासको सुनिश्चितताका लागि ठूलो आन्दोलन गरेको स्मरण गर्दै सरकारले उक्त कुराको हेक्का राख्न जरुरी रहेको बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा विपन्न र मध्यम वर्गका नागरिकलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठले सडकमा गुड्ने अत्याधिक भारवाहक सवारी साधनको तीव्र गतिका कारण सर्वसाधारणको ज्यान जोखिममा परेको भन्दै संसद मार्फत सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद श्रेष्ठले ललितपुरको कार्यविनायक नखु सडक खण्डमा भएको एक दुर्घटनाको उदाहरण दिँदै सुरक्षा चुनौतीबारे चर्चा गर्नुभयो। सांसद श्रेष्ठले निर्धारित गति सीमाभन्दा कयौं गुणा बढी गतिमा सवारी चलाउने प्रवृत्ति बढेको उल्लेख गर्नुभयो। यस्ता सवारी साधनहरूको अवस्था जीर्ण हुने, टायर खिएका हुने र ब्रेकले समेत राम्रोसँग काम नगर्ने हुँदा दुर्घटनाको जोखिम उच्च रहेको उहाँले बताउनुभयो। विशेष गरी बिहानको समयमा काठमाडौँ उपत्यका छिर्ने र भित्री सडकमा गुड्ने सवारी साधनहरूमा यो समस्या बढी देखिएको उहाँको दावी छ। ट्राफिक प्रहरीले हालैका दिनमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने र सामाजिक सञ्जाल मार्फत सचेतना फैलाउने कार्य सकारात्मक रहेको उल्लेख गर्दै उहाँले कार्यविनायक नखु लगायतका क्षेत्रमा निगरानी बढाउन माग गर्नुभयो। उहाँले भन्नुभयो, नर्मल स्पिड लिमिट 30 किलोमिटर प्रति घण्टा तोकिएको स्थानमा यस्ता हेभी लोड बोकेका सवारीहरू 80 किलोमिटर प्रति घण्टाको गतिमा गुड्ने गरेका छन्। सांसद श्रेष्ठले सभामुख मार्फत सम्बन्धित निकायलाई तीव्र गतिका सवारी साधनलाई तत्काल नियन्त्रण गरी सडक सुरक्षा कायम गर्न आग्रह गर्नुभएको छ। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले देशभरका सरकारी अस्पतालहरूमा डायलिसिस मेसिनको पर्याप्त व्यवस्था गरी सेवा विस्तार गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिद्दिकीले राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस मेसिनको अभावका कारण बिरामीहरूले ठूलो शास्ति भोग्नु परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले मेसिन अभावका कारण बिरामीहरू उपचारका लागि काठमाडौँ धाउन बाध्य भएको र त्यसले उनीहरूमाथि थप आर्थिक भार परेको बताउनुभयो। सेवा प्रवाह, नागरिकको भलाइ र अधिकारको संरक्षणको सन्दर्भमा मानव अधिकारको प्रत्याभूति हुनुपर्दछ। सांसद सिद्दिकीले भन्नुभयो, तर राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस मेसिनको कमीले बिरामीहरू आर्थिक समस्या झेल्दै काठमाडौँ धाउनुपर्ने अवस्था छ। उहाँले बिरामी तथा उनीहरूका परिवारले भोगिरहेको समस्यालाई मध्यनजर गर्दै देशभरका कुन कुन अस्पतालमा डायलिसिस मेसिन आवश्यक छ भन्ने बारे अध्ययन गर्न सरकारलाई सुझाव दिनुभयो। सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्दै सांसद सिद्दिकीले आगामी दिनमा आवश्यकता अनुसार सबै सरकारी अस्पतालमा डायलिसिस मेसिन उपलब्ध गराउन माग गर्नुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले मुलुकको लोकतन्त्र, मानवाधिकार र ट्रेड युनियन अधिकारको रक्षाका लागि सञ्चार क्षेत्रको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। प्रेस र मिडियाले सही ढङ्गले कार्य सम्पादन गर्न सके मात्रै लोकतान्त्रिक व्यवस्था जीवन्त रहने उहाँको भनाइ छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष कुँवरले राज्यको चौथो अङ्गका रूपमा प्रेसले सरकारको प्रभावकारी निगरानी र खबरदारी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जस्ता राज्यका प्रमुख अङ्गहरूलाई सन्तुलित राख्न र एकापसमा जोड्न सञ्चार जगतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने उल्लेख गर्नुभयो। उहाँले ट्रेड युनियन र प्रेस आन्दोलनलाई निश्चित मूल्य, मान्यता र सिद्धान्तमा आधारित बनाउनु पर्ने खाँचो औँल्याउनुभयो। राजनीतिक दलहरूमा देखिएको विचलनको प्रभाव कतै यी क्षेत्रमा पनि परेको त छैन भन्दै उहाँले आत्मसमीक्षा गर्नुपर्ने बताउनुभयो। पत्रकारिता र ट्रेड युनियन आन्दोलनलाई स्थायी प्रतिपक्षका रूपमा चित्रण गर्दै उहाँले यी क्षेत्रले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक पूरा नगर्दा समाजमा अन्य असन्तुष्टिहरूले ठाउँ पाएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विश्वको सर्वोच्च शिखर सगरमाथाको प्राकृतिक स्वरूपलाई जीवन्त राख्न र हिमाली वातावरणको संरक्षण गर्न सरोकारवालाहरू समक्ष आग्रह गर्नुभएको छ। मे 29 अर्थात् अन्तर्राष्ट्रिय सगरमाथा दिवसको पूर्व सन्ध्यामा विश्वभरका पर्वतारोहीहरूको उपस्थितिमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो आग्रह गर्नुभएको हो। सगरमाथा नेपालको भौगोलिक पहिचान मात्र नभएर राष्ट्रको प्रतिष्ठा, गौरव र विश्वकै अमूल्य प्राकृतिक सम्पदा भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले यसको संरक्षण र सन्तुलित उपयोगबाट मात्र पर्यटन क्षेत्र मार्फत मुलुकको अर्थतन्त्रमा दिगो टेवा पुग्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सगरमाथासहित हिमाली क्षेत्रको बहुआयामिक पक्षबारे सार्थक छलफल गर्न र अन्तर्राष्ट्रिय सहकार्य तथा संवाद वृद्धि गर्न यस्ता सम्मेलनको विशेष महत्व रहने उल्लेख गर्नुभयो। राष्ट्रपतिले विश्वव्यापी तापक्रम वृद्धि र जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा उत्पन्न चुनौतीहरूप्रति चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले दिगो हिमाली पर्यटन र जिम्मेवार पर्वतारोहण आजको प्रमुख आवश्यकता भएको बताउँदै सम्मेलनले पर्वतारोहणका क्रममा प्राप्त ज्ञानलाई सगरमाथाको जीवन्तताका लागि उपयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। सन् 1953मा साहसी पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पहिलोपटक सफल आरोहण गरेसँगै सुरु भएको पर्वतीय पर्यटनको ऐतिहासिक महत्त्वबारे चर्चा गर्दै राष्ट्रपतिले पर्वतारोहणको माध्यमबाट नेपालको नाम विश्वभर फैलाउन योगदान दिने कीर्तिमानी आरोही तथा शेर्पा समुदायप्रति सम्मान प्रकट गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले हिमालको संरक्षण, पर्वतारोहीको सुरक्षा र दिगो पर्यटन प्रवर्धनका लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा एभरेस्ट समिटर्स समिट 2024लाई सम्बोधन गर्दै मन्त्री पौडेलले हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई साझा विश्वव्यापी दायित्व भएको उल्लेख गर्नुभएको हो। मन्त्री पौडेलले सगरमाथा आरोहीहरूको साहस र दृढ सङ्कल्पको प्रशंसा गर्नुभयो। समिटका क्रममा आयोजित राष्ट्रपतिसँगको प्रेसिडेन्सियल ब्रेकफास्ट र आरोहीहरूको शपथ ग्रहण समारोहलाई उहाँले राष्ट्रिय गौरव र जिम्मेवारीको प्रतीकका रूपमा चित्रण गर्नुभयो। मन्त्री पौडेलले जलवायु परिवर्तनका कारण सिर्जित चुनौतीहरूप्रति चिन्ता व्यक्त गर्दै हिमालय क्षेत्रमा देखिएको हिमनदी पग्लिने समस्या र जैविक विविधताको ह्रासलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ। हिमालहरू एसियाका लागि वाटर टावरका रूपमा रहेको स्मरण गराउँदै उहाँले यसको अस्तित्व जोगाउन वैज्ञानिक सहकार्य र साझा लगानी आवश्यक रहेकोमा जोड दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयनमा देखिएको अन्यलता हटेको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले राखेका उक्त मन्त्रालय सम्बन्धी जिज्ञासाहरूको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री कुमारीले सरकारवालाहरूसँगको नियमित समन्वयबाट सरकारले त्यस सम्बन्धमा देखिएको अन्यलता हटाउने काम गरेको मन्त्री कुमारीको भनाइ थियो। उहाँले एमआरपी र आयात नियमन सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयनका लागि सरकारले आवश्यक कार्ययोजना स्वीकृत गरी आयात भएको वस्तुमा एमआरपी भए नभएको सुनिश्चित गर्ने जिम्मेवारी भन्सार विभागलाई दिएको पनि संसदलाई जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, उपभोक्ता हित सम्बन्धी ऐन 2075मा व्यवस्था भएअनुसार अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य कार्यान्वयन र सघन अनुगमन गर्ने भनिएको छ। एमआरपी र आयात नियमन सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयनको निम्ति मन्त्रालयबाट कार्ययोजना स्वीकृत गरी आयात हुने वस्तुमा एमआरपी भए नभएको सुनिश्चित गर्ने जिम्मेवारी भन्सार विभागलाई दिएको छ। साथै यस विषयमा मन्त्रालय अन्तर्गतको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्ने गरेको जानकारी गराउन चाहन्छु। अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयन गर्ने सन्दर्भमा सुरुमा केही अन्यल सिर्जना भएको भए पनि सरकारवालासँगको नियमित समन्वयपछि यो विषय सामान्य बनेको जानकारी गराउन चाहन्छु। कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले पर्याप्त बजेट नहुँदा रासायनिक मल खरिद गर्न नसकेको बताउनु भएको छ। बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। सरकारले मल खरिदको लागि पर्याप्त बजेट नछुट्याए आगामी वर्ष मलको सङ्कट उत्पन्न हुने चेतावनी समेत दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा बजेट अभावकै कारण पर्याप्त मल खरिद गर्न नसकिएको बताउनुभयो। उहाँका अनुसार सरकारले कुल 28 अर्ब 82 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यसमा कम्पनीले 20 अर्ब 17 करोड 40 लाख रुपियाँ प्राप्त गरेको र सो बजेटले 3,59,100 मेट्रिक टन मल खरिद गरिएको जानकारी दिनुभयो। 5,50,000 मेट्रिक टन खरिद गर्ने योजना बनाइए पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य आकाशिएपछि किन्न नसकिएको उहाँको भनाइ छ। उहाँका अनुसार कम्पनीसँग हाल 1,05,241 मेट्रिक टन मौजदात रहेको छ। उक्त मलले असारको अन्त्य वा साउनको पहिलो सातासम्म मात्रै धान्ने अवस्था रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो 19 अर्ब 53 करोड बजेट खर्च भइसकेको छ। हामीलाई मल किन्नलाई बजेट भएन र हामीले थप टेन्डरहरू गर्न सकेनौँ। त्यो मध्ये 3,59,000 मलमध्ये 3,07,000 हाम्रो मल हामीले खरिद योजना अनुसार कार्यक्रम गरेका थियौँ। त्यो मध्ये 3,06,849 मेट्रिक टन हाम्रो मलखाद यो वर्ष प्राप्त भइसकेको छ। अहिलेसम्म रासायनिक मलको बिक्री 3,36,879.20 मेट्रिक टन गरेका छौँ। अहिले मौजदात हामीसँग 11 गतेसम्मको मौजदातको अवस्था 1,05,241 मेट्रिक टन त्यो मौजदातमा छ। यो यही जेठ असारमा हामीले बिक्री गर्ने भनेर राखेका छौँ। हरेक दिन हरेक दिन बिक्री भइरहेको अवस्था छ। अब यो मल धेरैजसो यो असार अन्तिम र साउनको बढीमा पहिलो हप्तासम्म जान्छ होला। त्यसपछि यो मल सकिने अवस्था हुन्छ। उहाँले आगामी आर्थिक वर्ष 2083-84 का लागि कम्पनीले हालसम्म 2,10,000 मेट्रिक टन मल खरिदका लागि बोलपत्र आह्वान गरिसकेको उहाँले जानकारी दिनुभयो। तर इजरायल र इरान तनाव र मध्यपूर्व सङ्कटका कारण अन्तर्राष्ट्रिय बजारमा युरियाको मूल्य प्रति मेट्रिक टन $590बाट बढेर $1000सम्म पुगेको तथा डिएपीको मूल्य $1100 नागेकाले आपूर्ति अनिश्चित बनेको उहाँको भनाइ छ। उहाँले भारत सरकारको सरकारी कम्पनी राष्ट्रिय केमिकल्स एन्ड फर्टिलाइजर्स लिमिटेडसँग G2G प्रक्रिया मार्फत 50,000 मेट्रिक टन मल खरिद प्रक्रिया अघि बढाइएको पनि जानकारी दिनुभयो। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीले साल ट्रेडिङसँग 39,000 मेट्रिक टन मात्रै मल मौजदात रहेको बताउनु भएको छ। बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले चालु आर्थिक वर्षमा अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको सङ्कट, बजेट अभाव र बन्दरगाह क्षमताको समस्याका कारण पर्याप्त मल आयात गर्न नसकिएको बताउनु भएको हो। उहाँले कम्पनीले चालु आर्थिक वर्षमा करिब 1,26,000 मेट्रिक टन रासायनिक मल बिक्री गरेको जानकारी दिनुभयो। हाल साल ट्रेडिङसँग करिब 39,000 मेट्रिक टन मल मौजदात रहेको र आगामी दिनमा पनि आपूर्ति निरन्तर राख्ने तयारी भइरहेको बताउनुभयो। उहाँले कृषि मन्त्रालयले हरेक वर्ष पुस महिनामै आगामी वर्षको मल खरिद कार्यक्रम र टेन्डर प्रक्रिया सुरु गर्ने गरे पनि बजेट रकमका आधारमा विनियोजन हुँदा समस्या भएको बताउनुभयो। उहाँका अनुसार सरकारले 20 अर्ब वा 28 अर्ब भनेर रकम तोक्छ, तर अन्तर्राष्ट्रिय बजार मूल्यअनुसार आउने मलको परिमाण घटबढ हुन सक्छ। सरकारले 5 लाखदेखि 6 लाख टन मल आपूर्तिको लक्ष्यसहित बजेट व्यवस्था गरेमा मल व्यवस्थापन सहज हुने उहाँको भनाइ छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको चलचित्र सम्बन्धी विधेयकमा उठेका प्रश्नको जवाब सरकारले दिने अवस्था नभएको बताउनु भएको छ। उक्त विधेयक निर्माणमा वर्तमान सरकार सहभागी नभएकाले त्यसबारे सांसदहरूले राखेका जिज्ञासाको जवाब दिन सकिने अवस्था नरहेको मन्त्री तिमिल्सिनाको जिकिर थियो। बुधबार प्रतिनिधि सभा बैठकमा सो विधेयकमाथि सांसदहरूले विभिन्न प्रश्न उठाएका थिए। मन्त्री तिमिल्सिनाले सांसदहरूले छलफलको क्रममा उठाउनु भएको विषयवस्तुलाई गम्भीरतापूर्वक लिएको तर जवाफ दिने अवस्थामा सरकार नरहेको बताउनुभयो। राष्ट्रिय सभामा उत्पत्ति भएर सोझै प्रतिनिधि सभामा छलफलका लागि आएकाले सो विधेयकबारे सरकारले उठेका प्रश्नहरूको जवाफ दिने अवस्था नरहेको मन्त्री तिमिल्सिनाको स्पष्टीकरण थियो। त्यस अवसरमा उहाँले सो विधेयकलाई समसामयिक रूपमा समृद्ध बनाउने ठाउँ रहेकाले त्यसमा सरकार गम्भीर भएर लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य महावीर पुनले मुलुकको आर्थिक समृद्धिका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा पुँजीगत बजेटको कम्तीमा 1% रकम विनियोजन गर्नुपर्ने माग गर्नुभएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पुनले देशमा रोजगारी सिर्जना र अर्थतन्त्र सुदृढ गर्न अनुसन्धान र नवप्रवर्तन अपरिहार्य रहेको उल्लेख गर्नुभयो। सरकारले हालै नवप्रवर्तन तथा विज्ञान प्रविधि मन्त्रालय स्थापना गरेको विषयलाई सकारात्मक रूपमा लिँदै उहाँले उक्त मन्त्रालयलाई प्रभावकारी बनाउन दक्ष जनशक्ति र पर्याप्त बजेटको आवश्यकता रहेको औँल्याउनुभयो। सांसद पुनले वर्तमान अर्थतन्त्रको विकासका लागि नवप्रवर्तनको महत्त्व बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले वैज्ञानिकहरूले गर्ने आविष्कारलाई व्यावसायिक रूप दिई उत्पादन बढाउनु नै नवप्रवर्तन भएको स्पष्ट पार्नुभयो। नवप्रवर्तनका माध्यमबाट स्वदेशमै वस्तुहरू उत्पादन गर्दा आयात प्रतिस्थापन हुने, रोजगारी बढ्ने र अन्ततः राज्यको कर सङ्कलनमा वृद्धि भई विकास निर्माणका काममा बजेट छुट्याउन सहज हुने उहाँको तर्क छ। उहाँले नयाँ मन्त्रालयमा मन्त्रीदेखि सचिवसम्म सम्बन्धित क्षेत्रका विज्ञ हुनुपर्ने र यसको नेतृत्व प्रधानमन्त्री स्वयंले चासोका साथ लिनुपर्ने सुझाव समेत दिनुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीले आगामी आर्थिक वर्षको बजेटले मुलुकभरका नागरिकको भावना समेट्ने र ठूला पूर्वाधार निर्माणमा केन्द्रित हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले ससाना आयोजनाभन्दा राष्ट्रिय आवश्यकताका ठूला आयोजनामा सरकारले लगानी बढाउनु पर्नेमा जोड दिनुभएको हो। सांसद कार्कीले सोलुखुम्बुमा रणनीतिक महत्त्वका 3वटा सडक र 3वटा पुल निर्माणका लागि सरकारलाई सिफारिस गरेको जानकारी दिनुभयो। पर्यटकीय क्षेत्र नाम्चेमा 400देखि 500 जना क्षमताको सभाहल र पर्यटक सूचना केन्द्र टुरिस्ट इन्फर्मेसन सेन्टर स्थापनाका लागि आफूले विशेष पहल गरेको उहाँको भनाइ छ। सोलुखुम्बुलाई विकासका दृष्टिले पूर्वको कर्णालीको संज्ञा दिँदै उहाँले विश्वकै ध्यानाकर्षण हुने पर्यटकीय क्षेत्र भएर पनि यहाँ आधारभूत पूर्वाधारको अभाव रहेको उल्लेख गर्नुभयो। उहाँले यी समस्याहरू समाधानका लागि सरकार समक्ष माग राखेको र यसपटकको बजेट विनियोजनमा कुनै पनि प्रकारको पक्षपात नहुनेमा आफू आशावादी रहेको बताउनुभयो। सरकारले आवश्यकता र प्राथमिकताका आधारमा सन्तुलित बजेट ल्याउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री स्वर्णिम वाग्लेले संघीय संसदमा चालु आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको छ। आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र क्षेत्रीय द्वन्द्वका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरूमा सुधार देखिएको र सामाजिक क्षेत्रमा सन्तोषजनक प्रगति भएको बताउनुभयो। उहाँले प्रस्तुत गर्नुभएको आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85% विस्तार हुने अनुमान गरिएको छ। विश्व अर्थतन्त्र 3.1%मा खुम्चने प्रक्षेपण भइरहेका बेला नेपालको यो वृद्धि दरलाई सकारात्मक मानिएको छ। मुलुकको अर्थतन्त्रको कुल आकार 66 खर्ब पुग्ने र नेपालीको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहे पनि अन्य प्रदेशको वृद्धि दर भने औसतभन्दा न्यून रहने देखिएको छ। अर्थमन्त्रीले संसदमा पेश गर्नुभएको सर्वेक्षण अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको 76% रहने अनुमान छ। आर्थिक गतिविधिमा बागमती प्रदेशको दबदबा कायम छ, जसले कुल गार्हस्थ उत्पादनमा 36.7% योगदान पुर्याएको छ। यद्यपि प्रमुख खाद्यान्न बाली धानको उत्पादनमा भने 4.20%ले संकुचन आई 57,05,000 मेट्रिक टनमा सीमित भएको सर्वेक्षणले देखाएको छ। अर्थमन्त्री वाग्लेले संसदमा आर्थिक सर्वेक्षण पेश गर्दै चालु आर्थिक वर्षको फागुनसम्ममा संघीय राजस्व 3.2%ले वृद्धि भएको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी खर्च 10.4%ले बढे पनि पुँजीगत खर्च विकास खर्चमा पनि उल्लेख्य सुधार हुन सकेको छैन। सरकारको कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब पुगेको छ, जुन कुल गार्हस्थ उत्पादनको 43.6% हो। यसै वर्ष सरकारले 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ।
प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा अवस्थित सुनखानीको सहर मोगाब्लो हाल इबोला भाइरसको प्रकोपबाट सर्वाधिक प्रभावित क्षेत्र बनेको छ। यस क्षेत्रमा भाइरसको संक्रमणसँगै सर्वसाधारणमा व्याप्त डर, अफवाह र अविश्वासले स्वास्थ्य सङ्कटलाई थप जटिल बनाएको छ। मोगाब्लोको सुनी एक टोलमा इबोलाले जनजीवन प्रभावित तुल्याएको छ। त्यहाँका स्थानीय बासिन्दाहरू स्वास्थ्य प्रणालीको कमजोरी र भिडभाडका कारण मात्र नभई गलत सूचनाका कारण पनि त्रसित छन्। सुरक्षित अन्त्येष्टि टोली गाउँ पस्दा स्थानीयहरू भयभीत र रुष्ट देखिने गरेका छन्। केही बासिन्दाहरू स्वास्थ्यकर्मीले शव कब्जा गरेको आरोप लगाउँछन् भने कतिपयले प्रयोग गरिएका शव व्यवस्थापनका सामग्री र कफिनका कारण नै मानिसहरूको मृत्यु भइरहेको भ्रामक विश्वास पालेका छन्। कङ्गोको स्वास्थ्य अधिकारीहरूले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार मोगाब्लो स्वास्थ्य क्षेत्रमा 339 संदिग्ध संक्रमित र 88 जनाको मृत्यु भइसकेको छ। सशस्त्र हिंसा र विस्थापनको चपेटामा परेको पूर्वी कङ्गोमा स्वास्थ्य सेवाको पहुँच पहिलेदेखि नै सीमित रहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनान स्थित सशस्त्र समूह हिजबुल्लाहलाई धराशयी बनाउन सैन्य आक्रमणको तीव्रता बढाउने घोषणा गर्नुभएको छ। एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री नेतन्याहुले लेबनानमा जारी सैन्य कारबाहीलाई थप सशक्त बनाइने बताउनु भएको हो। आफ्नो वक्तव्यमा नेतन्याहुले इजरायल हाल हिजबुल्लाहसँगको युद्धको अवस्थामा रहेको उल्लेख गर्नुभयो। पछिल्ला केही हप्ताहरूमा मात्रै इजरायली सेनाले लेबनानमा 600 भन्दा बढी हिजबुल्लाह लडाकुहरूलाई मारिसकेको उहाँले दावी गर्नुभयो। विश्व बजारमा कच्चा तेलको मूल्य बढेसँगै भारतमा इन्धनको मूल्यमा पुनः वृद्धि गरिएको छ। पछिल्लो 10 दिनको अवधिमा भारतीय तेल कम्पनीहरूले इन्धनको मूल्य बढाएको यो चौथो पटक हो। पछिल्लो मूल्य समायोजन अनुसार पेट्रोल र डिजलको मूल्यमा प्रति लिटर 2.7 देखि 2.8 भारतीय रुपियाँसम्म वृद्धि भएको छ। गत मे 15 देखि हालसम्म भारतमा इन्धनको मूल्य कुल 7.5 रुपियाँले वृद्धि भइसकेको छ। सोमबारको उल्लेख्य मूल्य वृद्धिसँगै भारतको राजधानी नयाँ दिल्लीमा पेट्रोलको मूल्य प्रति लिटर 100 रुपियाँ भारतीय रुपियाँको बिन्दुमा नागेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल महँगो भएपछि भारतीय घरेलु तेल कम्पनीहरूले सो लागतको भार उपभोक्तामा हस्तान्तरण गर्दा मूल्यमा उच्च वृद्धि भएको हो। दक्षिण कोरियाको राजधानी सियोलमा भत्काउने क्रममा रहेको एक ओभरपास आकाशे पुलको माथिल्लो भाग भत्किँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार मंगलबार दिउँसो करिब 2:33 ओभरपास भत्काउने कार्य भइरहेको स्थानमा सो दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाउनेमा 50 र 60 वर्ष उमेर समूहका दुई कामदार रहेका छन्, जो भग्नावशेषमा पुरिएका थिए। अर्का एक 50 वर्षीय पुरुषलाई सवारी साधन मुनि च्यापिएको अवस्थामा उद्धार गरी अस्पताल पुर्याइएको भए पनि उपचारका क्रममा उनको मृत्यु भएको पुष्टि गरिएको छ। अब पालो खेलखबरको। घरेलु मैदानमा जारी काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य राखेको नेपालले बिहिबार बलियो टोली इरानसँग दोस्रो सेमी फाइनल खेल खेल्दैछ। साबिक विजेता समेत रहेको इरान समूह बीमा अपराजित रहँदै समूह विजेताको रूपमा सेमी फाइनल पुगेको हो भने नेपाल समूह ए को उपविजेता। पहिलो खेलमै भारतसँग प्रतिस्पर्धात्मक खेलमा 3-2 पराजित गर्दै प्रतियोगिता सुरु गरेको नेपालले किर्गिस्तान र माल्दिभ्सलाई सोझो सेटमा पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको थियो। इरानले भने बङ्गलादेश, श्रीलङ्का र कजाकस्तानलाई समान 3-0 सेटमा पराजित गरेर सेमी फाइनल पुगेको हो। इरानले समूह चरणमा 3 खेल जित्दा अहिलेसम्म कुनै पनि सेट गुमाएको छैन भने कुल 9 सेट जितेको छ। नेपालले भने 3 खेलमा 8 सेट जित्दा 3 सेट गुमाएको छ। नेपाल र इरान दुवै टोली अपेक्षा अनुरूप नै सेमी फाइनल प्रवेश गरेका हुन्। उपाधि जित्ने लक्ष्यका साथ कोर्टमा उत्रेका दुवै टोली सेमी फाइनलका लागि तयार छन्। समूह चरणको खेलपछि नेपालले 3 दिनको आराम पाएको छ भने इरान 2 दिनको ब्रेकपछि सेमी फाइनल खेल्दैछ। काठमाडौँमा जारी काबा महिला भलिबल च्याम्पियनसिपमा किर्गिस्तान पाँचौं भएको छ। पाँचौं स्थानका लागि बुधबार भएको खेलमा किर्गिस्तानले श्रीलङ्कालाई 3-1 सेटमा पराजित गर्दै पाँचौं स्थानमा रहेर प्रतियोगिता सकाएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कभर हलमा भएको खेलको पहिलो सेट श्रीलङ्काले 25-15 आफ्नो पक्षमा पारे पनि किर्गिस्तानले त्यसपछि पुनरागमन गर्दै लगातार 3 सेट आफ्नो पक्षमा पार्दै खेल जितेको हो। किर्गिस्तानले दोस्रो सेट 25-23, तेस्रो सेट 25-23 र चौथो सेट 25-15 जित्दै नतिजा आफ्नो पक्षमा पारेको हो। समूह एमा 2 हार र 1 जित हात पारेको किर्गिस्तान समूहमा तेस्रो भएको थियो। त्यसपछि वरीयताका लागि भएको खेलमा किर्गिस्तानले समूह बीको चौथो स्थानमा रहेको बङ्गलादेशलाई हराएको थियो। श्रीलङ्कालाई हराएपछि किर्गिस्तान पाँचौं भन्दा श्रीलङ्का छैटौं भयो। एसियन गेम्सको महिला क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले चीनलाई 19 रनले पराजित गरेको छ। नेपालले दिएको 126 रनको लक्ष्य पछ्याएको चीनले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन बनायो। कप्तान झु मिङ्गेले सर्वाधिक 30 रन बनाइन्। वान हुइङले 21 रन बनाइन्। वेई हाइटिङले 18 तथा ली जियापिङले 15 रन बनाइन्। कप्तान झु आउट हुनु अघिसम्म चीन 15.5 ओभरमा 9-92 को अवस्थामा थियो। मनिषा उपाध्यायको बलमा उनी आउट भएपछि चीनको रन गति कम भएको थियो। नेपालका लागि रिया शर्माले 2 विकेट लिइन् भने कविता कुमार, मनिषा उपाध्याय र पूजा महतोले एक एक विकेट लिए। त्यसअघि मलेसियाको बायुमास ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 125 रन बनाएको हो। पूजा महतोले 57 बलमा 6 चौकासहित 63 रन बनाइन्। रुबी पोद्दार 22 रनमा अभिजित रहिन् भने सोनी पाखरिनले 18 रन बनाइन्। कविता कुमारले 5, सम्झना खड्का र रुबिना छेत्रीले 4-4 रन बनाए। चीनका लागि मा रुइकेले 2 विकेट लिइन् भने वान हुइङ र लिए जियापिङले एक एक विकेट लिए। प्रतियोगितामा भोलि नेपालले इन्डोनेसियासँग खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको।
आजको हेल्थ टिप्समा हामीले गेडागुडी र भटमास बढी खाँदा उच्च रक्तचापको जोखिम 30% कम हुन्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गेडागुडी र भटमास जन्य खानेकुराहरूको नियमित सेवन उच्च रक्तचापको जोखिम कम गर्न निकै प्रभावकारी हुने एक नयाँ अनुसन्धानले देखाएको छ। BMJ Nutrition Prevention and Health जर्नलमा प्रकाशित एक बृहत प्रतिवेदन अनुसार यी खानेकुरा बढी खाने मानिसहरूमा उच्च रक्तचापको समस्या हुने सम्भावना निकै कम पाइएको छ। विश्वभर गरिएका विभिन्न अध्ययनहरूको विश्लेषण गर्दा वैज्ञानिकहरूले एउटा स्पष्ट नतिजा भेटाएका छन्। धेरै गेडागुडी खाने मानिसमा उच्च रक्तचापको जोखिम 16%ले कम पाइएको छ। त्यस्तै भटमास र यसबाट बनेका परिकार बढी खाने मानिसमा यो जोखिम 19%ले कम देखिएको छ। अनुसन्धानका अनुसार दैनिक रूपमा निश्चित मात्रामा यी खानेकुरा खाँदा सबैभन्दा बढी फाइदा पुग्छ। दैनिक करिब 170 ग्राम गेडागुडी खाँदा उच्च रक्तचापको जोखिम झन्डै 30%सम्म घट्छ। त्यसैगरी दैनिक 60देखि 80 ग्रामसम्म भटमास जन्य खानेकुरा खाँदा जोखिम 28देखि 29%ले कम हुन्छ। तर भटमास त्योभन्दा बढी खाँदा थप फाइदा हुने नदेखिएको वैज्ञानिकहरूले बताएका छन्। यहाँ 100 ग्राम गेडागुडी वा भटमास भन्नाले पाकेको एक कप वा 5देखि 6 चम्चा जति परिणाम बुझिन्छ। यस अनुसन्धानमा अमेरिका, युरोप र एसियाका विभिन्न देशहरूमा लामो समयसम्म गरिएका 12वटा अध्ययनका तथ्याङ्कहरू समावेश गरिएको थियो। गेडागुडी र भटमासमा पोटासियम, म्याग्नेसियम र फाइबर जस्ता तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। यी पोषक तत्त्वहरूले रक्तचापलाई सन्तुलनमा राख्न मद्दत गर्छन्। गेडागुडीमा हुने फाइबरले शरीरभित्र रक्तनलीहरूलाई आराम दिने र फराकिलो बनाउने काम गर्छ। यसका साथै भटमासमा पाइने आइसोफ्लावोन्स नामक तत्त्वले पनि रक्तचाप घटाउन सहयोग पुर्याउँछ। हाल विश्वभर युरोप र बेलायत लगायतका देशहरूमा मानिसहरूले निकै कम मात्रामा मात्र गेडागुडी खाने गरेका छन्। मुटुको स्वास्थ्यका लागि दैनिक 65देखि 100 ग्राम गेडागुडी खान सिफारिस गरिए पनि मानिसहरूले दैनिक 8देखि 15 ग्राम मात्र खाइरहेका छन्। पोषणविदहरूका अनुसार यो अनुसन्धानले मानिसहरूलाई आफ्नो दैनिक भोजनमा प्रोटिनको मुख्य स्रोतका रूपमा गेडागुडी र भटमासलाई प्राथमिकता दिन बलियो आधार प्रदान गरेको छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गेडागुडी र भटमास बढी खाँदा उच्च रक्तचापको जोखिम 30% कम हुन्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।